सुविधा
मिनबहादुर गुरुङको भाटभटेनीबाट करोडौँ रुपियाँको चाहिँ चोर्ने रक्सीसम्म चोर्न थाल्नुभयो आन्दोलनकारीहरू।
यता छोड्नु के भएको छ त? हजुरहरूलाई 1 अर्बको जग्गा दिनु अलिअलि जनता ठगेको चाहिँ खाए त भयो त।
तपाईँहरूका नेताले रक्सी चोर्न थाले। अनि त्यस्तालाई पाता नकसेर मान्छे मार्ने, आतङ्ककारीहरू तोडफोड गर्ने, अर्काको घर जलाउने, मान्छे जलाउनेहरूलाई यो सरकारले पूजा गर्छ, फुलमाला लाउँछ।
त्यसो भए त हजुरको प्रधानमन्त्रीले मान्छे काटेर आउनुभएको राखेको त जेल किन प्रमाण भएर त गरे।
प्रमाण छ तपाईँसँग? यो
सबैलाई नमस्कार, म एसबी ताम्राकार क्रस फायरमा हार्दिक स्वागत छ। र देश भ्रष्टाचारको चुलुम्म तरिकाले डुबिसकेको अवस्था छ। अब माथि उठाउने कसले? स्थानीय स्तरदेखि केन्द्रसम्मका फाइल हेर्ने हो भनेदेखि पेन्डिङ अवस्थामा छन्। शिक्षा, स्वास्थ्य, न्यायालय हरेक ठाउँमा राजनीति छ आजको दिनमा। अहिले पछिल्लो समयमा कुलमानका शक्ति, रवि लामिछानेको समर्थक, अनि त्यसै गरी यहाँ हामीले हेर्ने हो भनेदेखि राजावादीहरू, अहिले सबै शिक्षकहरू आन्दोलित छन्। देशमा पछिल्लो समयमा दुईटा शक्ति जो 79को निर्वाचनपछि पहिलो दल र दोस्रो दलको रूपमा स्थापित भए, जनताले अनुमोदन त गर्यो, तर दुवै दल अहिले सरकारमा छन्। आफ्ना नेताहरू, भ्रष्ट नेताहरूलाई संरक्षण गर्नुको लागि यो समीकरण बनेको भनेर माओवादी लगायत अन्य जति पनि अपोजिसनमा रहेका दलहरू र शीर्ष नेताहरूले भन्दै आइरहेको विषय हो। र अब के हुन्छ? एउटा चासोका साथ देशभित्रका जनताले मात्रै होइन, विश्वका अन्तर्राष्ट्रिय शक्तिले पनि नेपालतिर हेरिरहेका छन्। नेपालको राजनीति अब फेरबदल हुन्छ त, अब कुन शक्तिले देश हाँक्छ भन्ने चासो निकै सूक्ष्म ढङ्गले अहिले गम्भीर ढङ्गले मान्छेले हेरिरहेका छन्। हामीसँग दुईजना व्यक्तित्व हुनुहुन्छ, विजय कँडेलजी, उहाँ स्वतन्त्र युवा नेता र युवा व्यवसायी, म उहाँलाई स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
र त्यसै गरी हामीसँग रामप्रसाद रिजालजी आरपीजी हुनुहुन्छ, उहाँ नेकपा एमालेको युवा नेता हुनुहुन्छ। पछिल्लो समयमा निकै बहसहरूमा चाहिँ एमालेको तर्फबाट डिफेन्स गर्दै आउनु भएको छ, थाक्नु भएको छैन। स्वागत छ तपाईँलाई।
हवस्, धन्यवाद, नमस्कार।
ओके, देश सङ्कटग्रस्त अवस्थामा छ। देशभित्र व्यवसाय गर्ने जति पनि व्यवसाय उद्यमशील व्यक्तित्वहरूले भनिरहेका छन्, हाम्रो व्यवसाय धरापमा छ, हामीले रोजगारी दिइरहेछौँ तर उनीहरूलाई तलब सेवा सुविधा दिन सक्ने हैसियत बनेको छैन। सत्य कुरा होइन?
होइन, देश तपाईँले भने जस्तो सबै बिग्रिएको अवस्थामा छैन।
छैन।
अहिले पहाडै चाहिँ तपाईँको चाहिँ झरे जस्तो, पृथ्वी नै पल्टे जस्तो, आकाशै खसे जस्तो यस्ता किसिमका नक्कली कुराहरू यो देशमा आइरहेका छन्। जब एमाले र काङ्ग्रेसको गठबन्धन बन्यो, मुख्य कुरो के हो भने यो सरकारलाई स्थिर बनाउनु, मुलुकलाई स्थिर बनाउनु र हिजो भएका सहमति सम्झौताहरू जुन मधेस आन्दोलन भएको थियो, आदिवासी जनजाति लगायत उत्पीडित वर्गहरूले पनि आन्दोलन गरेपछि के भएको थियो भन्दा माओवादीको सशस्त्र विद्रोह र नेकपा एमाले काङ्ग्रेस लगायत दलहरूको आन्दोलनबाट यो देशमा गणतन्त्र आएको छ, छैन?
ओके, गणतन्त्र एकछिन नक्कली कुरा गर्नुभयो भन्नुभयो नि, ठ्याक्कै एमाले कङ्ग्रेसले लिड गरिरहेछन्, तर असन्तुष्टिका आवाजहरू रोडमा छ्यापछ्याप्ती देख्न पाइन्छ होइन?
यहाँ सुन्नु न,
भनेको तपाईँ चस्मा त लाउनु भएको छैन, तर आँखाले त हेर्न सक्नुहुन्छ, कानले पनि सुन्न सक्नुहुन्छ।
मेरो कुरो
आरपीजी, मैले भन्नु खोजेको
मैले के भनिरहेको छु तपाईँको क्वेसनमा भने यो मुलुकलाई एकातिर स्थिरतामा लैजानु छ। यो मुलुकमा अहिले पनि के भइरहेछ भने यो व्यवस्थालाई समाप्त गर्न, यो गणतन्त्र, यो संविधान जुन आएको छ नि, संविधान जारी भएको छ, विश्वकै उत्कृष्ट संविधान छ जहाँ महिलाहरूले अधिकार पाएका छन्, समानुपातिक व्यवस्था छ, समावेशी व्यवस्था छ, उत्पीडित वर्गहरूले अधिकार प्राप्त गरेको।
ओके, समाप्त गर्न तत्त्व आयो होइन? एकैछिन एकैछिन म तपाईँको टाइम सक्यो, तपाईँको टाइम सक्यो, एकैछिन म तपाईँ कहाँ आउँछु, किनभने यो डिबेट हो होइन, एकै व्यक्तिले बोल्न मिल्दैन कन्टिन्यू।
अनि यहाँ म सकिहाल्छु तपाईँलाई। ठिक छ।
ओके विजयजी, जो उहाँले भन्नुभयो नक्कली कुरा गर्नुभयो भयो, एउटा शक्ति हाबी भइरहेछ जसले गणतन्त्र, अहिलेको सरकार, अहिलेका हाम्रा दूरदर्शी नेता ओली, देउबा सबैलाई लखेट्न र उनीहरूको विषयमा गलत तरिकाले प्रचार गर्न तपाईँहरू हाबी हुनुभयो भन्ने सन्देश गयो।
त्यो त
ठ्याक्कै के हो सत्य कुरा?
होइन, हामी त यहीँ छौँ, हेर्नु न, हेर्नु उहाँको त स्कुलिङ, अब केपी ओलीको स्कुलिङ हामीले सक्दैनौँ होइन, अब त्यो भन्ने त त्यही हो नि त। तर अहिले तीन तीनवटा आन्दोलन छ आज बाटोमा, त्यो किन, वाइ? उहाँले जवाफ दिनु पर्यो नि त, किन आन्दोलित छन् त? यस्तो समीकरण छ,
हिजो सोम शर्मा कुटिए अनामनगरमा, तपाईँकै छ, तपाईँ पनि कुटिन्छु कि भन्ने डर छ कि छैन?
अनामनगरमा हाम्रो साथी कुटिएको छ, त्यहाँ ब्यानर अब यहाँ त सबैलाई डर भइसक्यो।
डर भइसक्यो होइन?
अब यहाँ के छ त, सबै संरक्षण छ, जो मेन छन् नि, अब जस्तो बेलुन पड्कियो पोखरामा, सब त्यहाँको को कार्यक्रम गर्ने को उसलाई संयोजकलाई समातिएको छैन, बेलुनवालालाई समातिन्छ, पुलिस कुट्छ उहाँहरूको नेताले होइन, उसलाई समातिएको छैन। यस्तै अराजकहरू धेरै छन् क्या। अब जस्तो अस्ति 25 करोड समात्यो, कसलाई, त्यो भरियालाई समात्यो, त्यसको मेन नाइके खै सबै संरक्षण छ, अब संरक्षण छ।
भनेपछि संसदमाथिको हमला एमाले गर्यो। एकछिन, एमाले गरेको, एमालेका युवा नेताहरू हो,
कुलमान एमाले अब त यी दुईटा एमाले काङ्ग्रेस दुइटै हुन्, यिनीहरूले देश खानको लागि जे पनि गर्छन्।
दुइटै हुन्
अब आउँदैछन् प्रचण्ड पनि।
होइन। अहिले दिउँसै हमला भइरहेछ, शान्ति सुरक्षा छैन, सरकारको नेतृत्व अध्यक्षज्यू सेकेन्ड लार्जेस्ट पार्टीका चेयरम्यान होइन, सँगसँगै उहाँ त धेरै पटक प्रधानमन्त्री पनि भइसक्नुभयो केपी शर्मा ओलीज्यू।
अब एउटा अब यो देशमा मैले अघि पनि भनिसकेँ, यो सरकार बनेको यो मुलुकलाई जोगाउनु हो, यो व्यवस्थालाई जोगाउनु हो। अहिले पनि यो संविधानलाई समाप्त गर्न, यो व्यवस्थालाई समाप्त गर्न विभिन्न स्वतन्त्र नामका पार्टीहरू, परिचालित पात्रहरू अहिले पनि व्यवस्थामाथि प्रहार भइरहेको छ। पूर्व राजाहरूका नामका राजावादीहरू पनि अहिले के गरिरहेका छन्, यो व्यवस्थालाई समाप्त गरेर यो मुलुकलाई अराजकतिर लैजाने, यो सरकारलाई कमजोर बनाउने र हिजोको उपलब्धिहरूलाई समाप्त गरेर मुलुकलाई चाहिँ तानाशाही तन्त्रतिर अथवा हिजोको पञ्चायती व्यवस्था अथवा राजतन्त्र तपाईँको ल्याउन खोजिरहेका छन्। तर यो दिवा सपना हो, मैले भनिरहेको छु, यो मुलुकको नेतृत्व एमाले नै गर्ने हो, यो देशको नेतृत्व काङ्ग्रेसले नै गर्ने हो। 84 पछि पनि एमालेकै नेतृत्वमा सरकार बन्छ। र मैले जोड दिन खोजेको जुन किसिमले अहिले सरकारको विरुद्ध जुन किसिमले विष ममन गरिरहेका छन्, यो व्यवस्थालाई समाप्त गर्नु, प्रतिगामी शक्तिहरू, मण्डलीहरू, तानाशाहीहरू होइन, परिचालित
ओके,
सारा जनता लागेको कसरी मण्डलले भन्नुहुन्छ हजुर?
पात्रहरू लागिरहेका छन्।
सारा जनता कोही पनि खुसी छैनन्।
उहाँले भन्नुभयो
र जो
यो सरकारबाट को खुसी छ होइन?
एमालेको चामनेस राम्रो छ भने, किनभने एमालेको
ल हजुरको स्थिरता ल्याउन हो भने देशमा के गर्नुभयो अहिलेसम्म मलाई एउटा चिज भनिदिनुहोस् न। एउटा कुन कुन हजुरले कुन उसमा चाहिँ प्रगति गर्नुभएको छ, कुन चिजमा? 29 खर्ब ऋण लाउनु बाहेक अरू के कुरामा विकास भएको छ देशमा?
यो
ल विकास त छोडिदिनुहोस्, 29 खर्बको विकास हामीलाई चाहिएन, त्यो ऋण लाएर ल्याएको विकास चाहिएन, तर अरू चिजहरू शिक्षा स्वास्थ्य खै, उत्पादन खै, रोजगारी खै,
तपाईँको सकियो, म भनौँ, हिजो तपाईँ कुन अवस्थामा हुनुहुन्थ्यो काठमाडौँमा, अथवा अरू मान्छेहरू कटु लाएर हाफेन लाएर आएका मान्छेहरू अहिले टाइसुटमा छन्।
त्यो चप्पल लागेकै भन्नु न बा, केपी बा नि चप्पल लाएर आएका हुन्।
हिजोको आर्थिक अवस्था र अहिलेको आर्थिक अवस्था हेर्नु।
बाले चप्पल पड्काएर काठमाडौँ आउनुभयो उहाँले।
हिजो म केटाकेटी हुँदा, यहाँ सुन्नु, मैले मान्छेको जीवन परिवर्तन हुँदैन, मान्छेको आवश्यकता परिवर्तन हुँदैन, मान्छेको स्तर लेभल अनुसार आवश्यकताहरू परिवर्तन हुन्छ।
हो त्यसरी नै हजुर जसरी बढ्दै जानुभयो त्यसरी
र मैले भन्न खोजेको,
त्यो परिवर्तन कसरी भयो तपाईँले?
यो विकास बढ्दै जान्छ।
यहाँ सुन्नु, मैले भन्न खोजेको,
जसरी मान्छेको विकास हुन्छ
उहाँले भन्दै हुन्छ तपाईँको अध्यक्ष अहिलेकै प्रधान।
म क्वेसन त उत्तर त पुरै दिन पाउन कमसेकम।
एकछिन,
मैले भन्न खोजेको कुरो के हो भने, मैले भन्न खोजेको हिजो गाउँमा हामीले एउटा टिनको घर हुनेलाई टिन घरै भन्थ्यौँ, एउटा पक्का घर हुनेलाई पक्का घरै भन्थ्यौँ, स्कुल पढ्नु घन्टौँ विद्यालय पढ्न जानु पर्थ्यो, यातायातको सुविधा थिएन, बिजुली बत्तीको सुविधा थिएन, बाटोको विकास भएको थिएन।
सर्ट स्विट आन्सर दिनुहोस् सर है, लम्ब्याएर होइन।
अहिले यो देशमा हेर्नु, यसरी हेर्ने महलहरू छन् गाउँमा पनि,
त्यो एमाले सरकारले बनाइदिएको हो त।
एकछिन, अब आरपिजी
पिचहरू भएको छ। यो व्यवस्थाले गरेको, यो व्यवस्थाले अहिले जनता,
पोइन्टमा आएर कुरा गरौँ एकछिन।
राजा हुँदाखेरि थिएन
नेपालका जनता सबभन्दा धनी जनता बनाएको यो व्यवस्था।
भ्रम, यो आँखामा मुत्ने फल्ने भ्रम
हिजो राजा
भनेपछि अहिले
फैलाइरहनु भएको छ,
हुँदा जनता रोइती थिए।
कुलमान घिसिङको पक्षमा पनि तपाईँहरू आन्दोलनमा उत्रिनु भएको छ।
उहाँहरूले भ्रम फैलाइरहनु भएको छ। काम गर्नेलाई त सबलाई निकाल्नु भएको छ, कुलमानलाई निकाल्नु भएको छ, ऊ बालेनलाई लखैटेको लखैटे हुनुहुन्छ, रवि जस्तालाई लगेर ऊ अस्ति बोल्यो भन्दैमा लगेर जेल हाल्नु भएको छ।
कुलमान
कहाँ चाहिँ गर्नु भएको छ?
यो देशको यो व्यवस्थाको विरुद्ध, यो
यो व्यवस्थाले गरे होइन सर,
तपाईँलाई थाहा छ
सरकारको व्यवस्था
वरिष्ठ अधिवक्ता भीमार्जुनले बोलिसक्नुभयो, अन्त्य न्यायालयले बोलिसक्नुभयो।
कसले के बोल्यो मलाई थाहा भएन, तर यो व्यवस्था विरुद्ध लाग्नेहरू, यो सरकारलाई असफल बनाउने, मुलुकलाई असफल बनाउने परिचालित पात्रहरू बालेन हुन्
यो त यो नियम, यो न्यायालय
यो व्यवस्थालाई
कि हर्क हुन् कि रवि हुन् कि तपाईँको जोसुकै होस्, कुलमान हुन् कि, सरकारले त्यसलाई दण्डित गर्छ।
के, यो व्यवस्थालाई बालेनले के गरेका छन्, यो व्यवस्थालाई कुलमानले के गरेका छन्,
कुलमानले के गरेको छ एउटा भन्नु, कुलमा यो बालेन यो देशको सरकारभन्दा माथि हो, बालेन रवि यो व्यवस्थाभन्दा माथि हो, सहकारी ठग हो, उसको त जेलमै बाँकी छ, प्रमाण छ, अदालतले गरेको, सरकारले गरेको न, अदालतले आदेश सरकारले मान्ने हो भाइ।
यो व्यवस्थालाई कुलमानले के गरेका छन्, बालेनले के गरेका छ, यो व्यवस्थालाई, यो व्यवस्थालाई रविले के गरेका छन्? प्रमाण कहाँ आयो? जबरजस्ती पोल्नु भएको छ
तपाईँ कानुन पढ्नुहोस्, संविधान पढ्नुहोस्, अदालतको आदेश सरकारले मानेको। रवि ठग हो, रवि परिचालित पात्र हो,
एकछिन
अदालतले जबरजस्ती हिजो देख्नुभयो सन्दीप लामिछानेको ल्याएर सरकारको फैसला दिएको छ।
जबरजस्ती होइन। रवि जस्ता, बालेन जस्ता यी ठगहरू, यी अपराधीहरू, बालेन त यस्तो आतङ्ककारी, यति आतङ्कित बनाएको छ बालेनले कर्मचारीलाई, यो सरकारभन्दा व्यवस्थाभन्दा माथि
सरकारमा बसेर यो दम्ब हो, दम्ब, यो सरकारको दम्ब हो।
कपी पेस्ट भयो सन्दीप लामिछानेको उसमा
के कपी पेस्ट
कपी पेस्ट ल्याएर आएको छ।
होइन।
यहाँ रवि लामिछानेकोमा त्यो
रवि ठग हो, सहकारी पलटको नायक हो, रविले।
रविले बोलेको भरमा बोल्न थाल्यो।
हस्तान्तरण गरेको छ, ऊ साधारण तारिकमा छुटेको छैन, हिजो पनि धरोटीमा छुटेको छ।
जीबी राईलाई किन ल्याउनु न त हजुरको सरकारले?
जीबी राईलाई रविले लुकाएको, अब रविलाई समातेर कठघारामा उभ्याएपछि जीबी राईको पनि
जीबी राईलाई खै
ओके,
पाला आउँछ।
कसरी आउँछ?
एकछिन विजय, एकैछिन
कुनै ठगहरू, कुनै सहकारी ठगहरू।
अहिलेसम्म
जीबी राई अहिलेसम्म फरार छन् हो। जीबी राई किन फरार छन् त तपाईँ एकछिन भनिदिनुहोस्, किनभने उहाँले त पक्कै पनि
सरकारको मिलेमतोमा फरार छन्, जुन कि बिचमा आएर यिनीहरूको सम्झौता धुलीखेलमा भएको छ, बुझ्नुभयो? यो सरकारले नत्र रविलाई यति पटक जेल हाल्न यिनीहरू लखट्ने सट्टा त जीबीलाई ल्याएर पानीको पानी दुधको दुध बनाउनु पर्छ कि पर्दैन? यिनीहरूले फोटो अस्ति आन्दोलनको हेर्नुभयो, स्याउ चोर्नीको फोटो खिचेर यिनीहरूले फोटोबाट मान्छे पत्ता लगाएर समातिरहेछन्। अनि त्यो जीबी राई त्यत्र करोडौँ ठग्ने अर्बौँ ठग्नेलाई समात्नुपर्छ कि पर्दैन? त्यो आन्दोलन, त्यस्तो आन्दोलनमा भिडभाडमा गएर बच्चाहरू गएर त्यो लुटिएको छ क्या। अब त्यहाँ राजावादीले लुटे, कसले लुटे भन्ने कुरा भयो।
सामान्य इस्युमा चाहिँ सूक्ष्म अध्ययन हुन्छ, तर बिग बिग इस्युहरूमा त हुँदैन।
खै भएको खै
अब
भनेको
हजुरको 25 करोडकोमा त्यो भरिया समातियो, खै त मेन मान्छे समातिएको खै?
एकछिन कुलमानलाई किन
किनकि यिनै पार्टीका झोलेहरू छन् त्यसमा।
यहाँ सुन्नु,
निकाल्नु भयो भन्ने कुरो अब यहाँ
कुलमानलाई
अर्को यहाँ
प्रश्न उठ्यो।
किन निकाल्नु भयो?
ल
कुलमानलाई सरकारले किन कर
कुलमानले के गल्ती गरेका थिए?
उत्तर दिन पाऊँ है, उत्तर दिन पाऊँ न त।
लगायो? किनभने कार्यकाल पुरा भएको थिएन, 4-5 महिना बाँकी नै थियो होइन?
यहाँ सुन्नु, हिजो पनि तपाईँको प्रचण्ड, यहाँ सुन्नु मेरो कुरो बुझिसक्यो तपाईँको, प्रचण्ड प्रधानमन्त्री हुँदा अहिलेका कार्यकारी निर्देशक हितेन्द्र देवलाई 6 महिनामा निकालेर कुलमानलाई चाहिँ के गरेको थियो, बहाली गरेको थियो र त्यो सर्वोच्च अदालतमा चाहिँ मुद्दा पर्दा पनि हितेन्द्रले अहिलेसम्म न्याय पाएका थिएन।
ओके
सरकारले हितेन्द्रलाई न्याय दिएको अवस्था छ। कुलमानभन्दा अगाडिको ऊ कार्यकारी निर्देशक हो, ऊभन्दा विज्ञ हो र एउटा कुलमान, यहाँ सुन्नु,
ओके, न्याय दियो
4 महिना थियो जम्मा कुलमानको, जम्मा 4 महिना थियो।
यहाँ सुन्नु, यहाँ सुन्नु, कुलमान, यहाँ सुन्नु, यहाँ मेरो कुरो पुरै सक्न दिनु न।
सरकारले हितमानलाई न्याय दियो र कुलमान
कुलमानलाई अपमान गरियो।
कुलमानले मात्र एउटा व्यक्तिले बिजुली लोड सेडिङ हटाएको होइन, हितेन्द्र आएपछि पनि उनीहरूमा अहिले लोड सेडिङ बन्द भइसकेको अवस्था छ।
कसरी? अहिले दिनकै 2 घन्टा, अहिले दिनकै 2 घन्टा बत्ती गइरहेछ।
सर्वसाधारण जनताले पनि 30 युनिटसम्म चाहिँ फ्रीमा चाहिँ बिजुली बाल्न पाएका छन्। र एउटा कुरो यो व्यवस्था र यो सरकारलाई नमानी सरकारभन्दा माथि हो कुलमान।
अहिले शिक्षक आन्दोलनमा छन्, त्यो के रहेछ?
शिक्षकका आन्दोलन भइरहेको छ, हिजो पनि भएको हो, यो पञ्चायतकालदेखि अहिलेसम्म भएको हो। आन्दोलन हुन्छ, शिक्षकका मागमा अहिलेको सरकार सकारात्मक छ, गम्भीर छ, शिक्षकका जायज मागहरू पुरा हुन्छन्। प्रधानमन्त्रीले हिजो थाइल्यान्डबाट आइसकेपछि शिक्षा मन्त्री, शिक्षा सचिव, अर्थमन्त्री, गृहमन्त्रीलाई राखेर शिक्षकका मागहरूलाई चाहिँ सम्बोधन गर्नुपर्छ भनेर उहाँले चाहिँ निर्देशन दिइसकेको अवस्था छ, बैठक बसिसकेको अवस्था छ। त्यस कारणले केही दिनभित्र शिक्षकको माग सम्बोधन हुन्छ, त्यसको लागि सरकारले वार्ताको लागि पनि आह्वान गरिसकेको छ।
ओके, अहिले वर्तमान सरकारका काम कारबारलाई नजिकबाट हेर्नु भएको छैन तपाईँ स्वतन्त्र हिसाबले, किनभने कुनै पार्टीमा पनि इन्भल्भ छैन विजयजी।
हजुर, अब के सरकारको के कुरा गर्नु?
अब भनिदिनुहोस् न।
5 वर्ष हदम्याद ल्यायो आउने बित्तिकै, अनि कुलमानको के अरे यो ट्रङ्क लाइन र उसको तुरुन्त बिजुली जोड भन्यो, जुन कि कुलमानले उठाउँदै थियो ऊर्जा जुन व्यापारीहरूलाई दिएको थियो त्यो पैसा उठाउँदै थिए, त्यही पैसा उठाएन, उठाउन पर्छ भनेर अहिले कुलमानलाई हटाइएको हो। त्यही जुन 64 अर्ब रुपियाँ यिनीहरूले जुन केपी ओली आउने बित्तिकै आदेश गरेका थिए यो जोड लाइन भनेर, त्यो कुलमानले नमानेपछि यिनलाई हटाइएको हो। र अब साउन आउँदैछ, फेरि बजेट यिनी मिलिजुली यिनीहरूले बजेट खानलाई मिलाउनलाई यो गरिएको हो। यस्तै यस्तै अराजक काम मात्रै छ।
राम्रो राम्रो जनताले राम्रै मानिरहेछन्, हामी 84मा पनि खतरे पहिलो दल हुन्छ भनेर त उहाँले पटक पटक भनिरहनु भएको छ। यो के हो खास, के हुन्छ त अबको
अब ठिक छ त, अब मान्छे समात्दै अब अस्तिको आन्दोलनमा ती दुईजनाको ज्यान गयो, किन यिनीहरूले किन लिँदैनन् त ठेक्का?
गयो कसको कारणले?
यिनीहरूको सरकार हुँदाखेरि
अब यहाँ सुन्नु, अब उहाँको यहाँ सुन्नु, यहाँ सुन्नु, यो मान्छे मार्नेको जिम्मा पूर्व राजा ज्ञानेन्द्रले लिनुपर्छ।
सरकारले मान्छे मारेपछि जिम्मा लिनुपर्छ कि पर्दैन? गोली कसरी लिनुपर्छ?
तपाईँको पालोमा तपाईँलाई म बोल्न दिन्न है फेरि।
कसरी लिनुपर्छ? गोली हान्ने अहिलेको सरकारले,
यो मैले बोल्दा मैले तपाईँको बोलेको सुनिरहेको छु।
होइन, पूर्व राजा ज्ञानेन्द्रले लिनुपर्छ, सरकारले लिँदैन भन्दो रहेछ।
मेरो पालामा तपाईँ बोल्ने हो भने तपाईँलाई म एक सेकेन्ड बोल्न दिन्न नि फेरि।
सरकारले लिनु पर्दैन?
सरकारले लिनुपर्छ।
म पनि आक्रमण तरिकाले बोलिराखौँ तपाईँ बोल्दा।
बोल्नुहोस् न त, बोल्नुहोस्, ल भन्नुहोस्।
तपाईँले बोलेपछि मैले बोलेको तपाईँले सुन्नु, हिम्मत राख्नुहोस्। पूर्व राजाको ज्ञानेन्द्रको निर्देशनमा एउटा लफङ्गा दुर्गा प्रसाईलाई कमान्डर बनायो, माथि आर्यघाटले बोलाइरहेको एउटा पिण्ड खान आँटेको नवराज सुवेदी जस्तो मान्छेलाई संयोजक बनायो र जुन किसिमको आन्दोलन भयो, जुन किसिमको हिंसात्मक आन्दोलन गरे दुर्गा प्रसाईहरूले, प्रहरी प्रशासनलाई नै पुरै चाहिँ गाडीबाट चाहिँ पेल्न खोजियो, गाडीबाट।
अनि
यस
अनि पिण्ड खाने त अनि केपी ओली
नवराज सुवेदी र केपी शर्मा ओलीको उमेर धेरै एउटै होला नि।
होइन छैन, तपाईँ त्यहाँ कहाँ 90 कहाँ 70।
छैनन्।
र मैले भन्न खोजेको कुरो के भने जुन किसिमले यो व्यवस्था समाप्त गर्न राजावादीको नाममा, स्वतन्त्रवादीको नाममा आइरहेका छन्, यो दिवसपना हुन्छ। पूर्व राजा अथवा राजतन्त्रलाई त मैले के भनेको थिएँ भने आर्यघाटमा लगेर दाह संस्कार गरिसकेको राजसंस्था अथवा राजतन्त्र फेरि आउनु भनेको प्रेत आत्मा हो क्या यो। दुर्गा प्रसाई, ज्ञानेन्द्र साई, यी राप्रपाको आज कार्यक्रम छ, लिङ्गदेनहरू, राजेन्द्र लिङ्गदेनहरू प्रेत आत्मा हुन्, प्रेत आत्मा हुन्, राज संस्थाका प्रेत आत्माहरू।
अहिले छोडिदिनु, व्यवस्थाको कुरै छोडिदिनु, राजाबाजीको कुरै छोडिदिनु हजुरले। अहिलेको कुरा गर्नु न।
सरकारले
ल हजुरको सरकार हुँदा के चाहिँ गर्यो मलाई 1 2 1 2 3 गर्नुहोस् न, 1 2 3।
के चाहिँ यो सरकार बनेको भ्रष्टाचारीहरूलाई जेल हाल्नु, रवि लगायतलाई जेल हालिरहेछ, अपराधीहरूलाई जेल हाल्नु, शिक्षा स्वास्थ्य रोजगारको समस्यालाई समाधान गर्नु यो सरकार बनेको हो।
ओके, जेल एकछिन है, भ्रष्टाचारीहरूलाई जेल हाल्न यो सरकारको निर्माण भयो भन्नुभयो, भ्रष्टाचारीहरू जेल परे त?
यो सरकारले गर्न नसके काङ्ग्रेस एमाले मुलुकका प्रमुख शक्तिहरू हुन्। यो सरकार खुल्छ, तपाईँले खोल्नु न, प्रमाण छ, प्रमाण छ तपाईँसँग?
भ्रष्टाचारीको फाइल किन खोल्दैन? भ्रष्टाचारीहरू खै खै हामीले खोल्ने हो, किन छैन?
को कसको कसले सदनमा कराएर हुन्छ?
त्यत्रो सदनमा त्यत्रो कराइरहँदाखेरि खै वाइट बडीदेखि हजुरको भुटानी शरणार्थी यही बचाउनलाई यो समीकरण भएको हो कि होइन?
लु ल्याउनु पर्यो नि, प्रमाण ल्याउनु पर्यो।
प्रमाण किन खोज्न पर्यो नि सरकारले? हामीले हो, सरकारले खोज्ने।
सरकारले खोज्नु, अख्तियारलाई भन्नु, अदालतलाई भन्नु, सरकार अदालत त्यस्तो कुरो नगर्नु।
अख्तियारमै हजुरहरूको मान्छे छ, अख्तियारमा सरकारको आफ्नो मान्छे रहेछ, अदालतमा आफ्नो रहेछ।
तपाईँ यो राखेको छैन, त्यस्तो हावा कुरो नगरौँ, नक्कली
आरपिजी तपाईँले
अब नक्कली
कुरो
उहाँलाई खोज्नुहोस् भनेर पन्छिन मिल्दैन।
अनि हाम्रो हामीले खोज्ने हो
होइन। एउटा कुरो नि,
केपी शर्मा ओली
सरकार,
यो सरकार गम्भीर छ, अपराधीहरूलाई भ्रष्टाचारीहरूलाई जेल हाल्नको लागि यो एमाले र काङ्ग्रेसको गठबन्धन हो।
अहिलेको ओके हामी गर्छौँ भन्,
यो सरकार फेल हुनु भनेको यो व्यवस्था फेल हुनु हो, यो व्यवस्था फेल हुनु भनेको मुलुक फेल हुनु।
त्यो केही होइन। यो सरकार विरुद्ध जसले बोल्छ यो सरकार विरुद्ध त्यसलाई समात्छ, अरूलाई समात्दैन।
विदेशी परिचालित उहाँहरू जस्ता परिचालित पात्रहरू, उहाँहरू जस्ता विदेशी परिचालित पात्रहरू, यस्ता परिचालित
ओके विदेशी परिचालित,
है
पात्रको कारणले
तपाईँ विदेशी परिचालित हो
हजुरले कसरी विदेशी परिचालित कसरी परिचालित भन्नुभयो?
तपाईँहरू परिचालित हो। यो सरकारको यो व्यवस्थाको विरुद्ध म तपाईँले जसको वकालत गर्नुभयो नि ती परिचालित पात्रहरूको वकालत गरिराख्नुपर्छ, जसले यो व्यवस्थालाई समाप्त गर्ने
मलाई चिन्नु भएको छ? मलाई चिन्नु भएको छ हजुरले? के हो कुरा?
होइन, विदेशी
हजुर चाहिँ केपी ओलीको परिचालित हो, गुन्डा
मुलुकलाई
तपाईँले विदेशी
हो हजुर।
हो।
परिचालित भन्नुभयो कुन आधारले?
उहाँ परिचालित हो, उहाँहरू परिचालित पात्र हो।
उहाँ गुन्डा हो, एमालेका गुन्डाहरू यिनीहरू सबै।
परिचालित पात्रहरू यो व्यवस्थाको विरुद्धमा लाग्ने, सरकारको विरुद्ध लाग्ने, गणतन्त्रको विरुद्धमा लाग्नेलाई यो सरकारले नि पाता कस्तो
हाम्रो उनीहरूको बारेमा बोल्यो कि मान्छे पिट्न थालिसके
भनेपछि आरपिजीहरू गुन्डागर्दी गरिरहनु, एकछिन आरपिजी तपाईँ
हेर्नुहोस्, छाने छाने समय समय खोजी खोजी पाता कस्तो।
हो।
गुन्डा हो भनिसक्नुभयो, उहाँले गुन्डागर्दी गरिरहनु भएको छ तपाईँ हो।
यस्तै गुन्डागर्दी गर्ने हामीलाई समातेर हाम्रो स्वतन्त्र त्यो
तपाईँले एमाले गुन्डा होइन, एमालेका नेता कार्यकर्ताहरू गुन्डा होइनन्।
हिजो अनामनगरमा शर्मामाथि एउटा स्वतन्त्र युवाहरूसँग डराइरहेको छ यो सरकार, किन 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 आरपिजी स्वतन्त्र युवासँग किन डराइरहेको छ
यहाँ सुन्नु, यहाँ सुन्नु, एमालेका नेता कार्यकर्ताहरू गुन्डा होइनन्, तर
यस्तै धम्की
सरकार?
हामी डराएका छैनौँ।
किन केटाहरू पठाएर त्यहाँ हमला भयो, ब्याटले प्रहार गरिएको छ?
हामी तपाईँ क्वेसन गरिसक्नु नि, म उत्तर दिनु। लु गर्नु कति क्वेसन बुझिँदैन क्या दुईजना बोल्दा। लु भन्नु, हामीलाई उहाँले गुन्डा भन्नु हो, एमाले गुन्डा होइन, तर यो व्यवस्थाको विरुद्ध लाग्नेहरू, सरकारलाई असफल बनाउने, मुलुकलाई असफल बनाउनेहरूलाई चाहिँ पाता कष्ट, खोजे खोजी पाता कष्ट हेर्नु।
हजुर म चाहिँ कसरी विदेशी परिचालित भएँ त? सरकार त कसरी सफल हुन्छ सरकार?
यो व्यवस्थाको विरुद्ध बोल्न पाइन्छ? सोध्छ।
सरकारले गरेको एउटा काम भन्नु न, सफल काम भन्नुहोस् त।
सरकारले धेरै काम गरेको छ,
एमाले र काङ्ग्रेस मिल्यो, अब प्रचण्ड मिलाएर सरले अब हामीलाई भनिदिनुहोस् न त, जनताहरू छोडिदिनुहोस्, हामी यो देश खान्छौँ चलाउँछौँ भनेर छोडिदिनुहोस्।
त्यस्तो होइन। यो मुख्य कुरो यो व्यवस्था सफल बनाउनु हो, यो मुलुक सफल बनाउनु। हिजोको अवस्था र अहिलेको अवस्थाको जनजीवन हेर्नु न, एउटा हाफपेन्ट लाएर कटु लाएर आएको मान्छेहरूले टाई लिएर चाहिँ कारमा हिँडिरहेछ काठमाडौँमा। हिजो पञ्चायतकालमा राजाको पालामा तपाईँको चुने छानामा बस्ने मान्छेहरू अहिले महलहरूमा बसिरहेका छन्।
पञ्चायत ल्याउ
बाटोघाटोको सुविधा थिएन, पहाड पहाड हिमाल हिमाल विकटमा चाहिँ बाटोघाटो छ।
गर्छन्, अब लाउँछ
के गरेको छ त्यहाँ त के
अघि
सबै पूर्व
हिजो हामीले बत्ती बालेर पढेको, अहिले घर घरमा विकट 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 ठाउँहरू
विजय होइन, एकछिन
हो।
गाउँ गाउँमा बस्ती बस्तीमा तपाईँको के छ भने एउटा कुलमान नआउँदा पनि
त्यो कुलमान आएर बत्ती बाले हजुरले तिमीले लगाउनु भयो, बल्या थिएन, 18 घन्टा लोड सेडिङ
आरपिजी
कुलमानलाई हटाउँदा पनि अब लोड सेडिङको अन्त भइसकेको छ।
थियो।
हिजोको कुलमानको भन्दा राम्रो छ।
कुलमानले हटाएको हो, हजुरहरूलाई कसैले पनि दिँदैन।
एउटा कुलमानले लोड सेडिङ अन्त गरेको होइन, प्रधानमन्त्री केपी शर्मा ओलीकै पालामा चाहिँ लोड सेडिङको अन्त भएको। एउटा व्यक्ति आउन जान फरक होइन, एउटा कर्मचारी आए पनि केही होइन, गए पनि त्यत्रो कुलमानको विषयमा यहाँ मिडियामा ल्याउनु, संसदमा ल्याउनु आवश्यक छैन।
किन हुँदैन? किन हजुरहरूको पहिलाको मेयर थिएन?
एउटा एउटा
कत्रो परिवर्तन छ काठमाडौँमा। पहिलाको हजुरको एमालेको
यो बालेनले केही गरेको छैन। यो सस्तो लोकप्रियता, यो आतङ्ककारी हो, यो भ्रष्टाचारी हो, यो बालेन भ्रष्टाचारी हो,
नगरिकन लोकप्रियता हुन्छ।
तपाईँले आतङ्ककारी भन्नुभयो बालेनलाई,
हो आतङ्ककारी।
बाले
कर्मचारीलाई आतङ्कित गरेको छ, कर्मचारीलाई टिक्न दिएको छैन।
घुस हजुरहरूको घुस खाने कर्मचारीलाई राख्दैन।
त्यस्तो होइन। को भ्रष्टाचारी करार गर्ने प्रमुख प्रशासकीय अधिकृतलाई भ्रष्टाचारी करार गर्ने बालेन अख्तियार हो, अदालत हो, न्यायाधीश हो।
प्रमाण छ, घुस खाएको प्रमाण छ।
बाटो हेर्नु न,
किन
प्रमुख हो नि त यो
तपाईँले पर्छ।
तपाईँ पालो सक्यो, तपाईँको पालो सक्यो आरपिजी।
काठमाडौँको प्रमुख हो बालेन।
बालेनको दादागिरी चल्दैन, हेकाओस् बालेन।
एकछिन विजयजी, उहाँले गम्भीर आरोप लाउनुभयो, एकछिन गम्भीर आरोप लाउनुभयो, तपाईँलाई पनि विदेशबाट परिचालित गर्नुभयो, बालेनलाई आतङ्ककारी भन्नुभएको छ।
यो मुलुकको कानुन सरकार संविधानभन्दा बालेन माथि होइन, यो देशभन्दा बालेन माथि होइन, बालेन परिचालित मात्र हो।
पक्कै तपाईँलाई जनताले हेरिरहेछन्,
आतङ्क मचाएको छ।
उहाँ
जनताले होइन, तपाईँलाई जनताले हेरिरहेछन्।
कर्मचारीलाई सोध्नु तपाईँ यहाँ बसेर क्वेसन गर्ने होइन।
नोटिस गरिसके
ल काठमाडौँ
यो सरकारको
आरपिजी।
तपाईँलाई भेटाइदिउँ, काठमाडौँ महानगरपालिकाको कर्मचारीलाई बुझ्नुहोस् गर।
दम्ब।
बालेनको आतङ्क मचेको छ त्यहाँ। 32वटा वार्ड अध्यक्षमा 28वटा वार्ड अध्यक्ष र उपमेयर लगायत कर्मचारीहरूले प्रमुख प्रशासक अधिकृतलाई बहाली गर्दा राजु पाण्डे नामको एउटा अराजकलाई चाहिँ बस्न नदिएको थियो होइन।
एकछिन तपाईँ एक्लै बोल्नु आएको होइन, एकछिन विजयजी, एकछिन तपाईँ रोके प्लिज। विजयजी, जुन गम्भीर आरोप लगाउनु उहाँले, यो के हो त?
उहाँहरूले धम्की दिनुहुन्छ, यस्तै धम्की दिनुहुन्छ। अहिले सरकारको दम्ब उहाँहरूप्रति छ, उहाँहरूको पावर छ, यस्तै उहाँ गुन्डागर्दी शैलीमै
भनेपछि अघि गुन्डा भन्नुभयो, केही सही लाग्यो अहिले।
गुन्डा भन्नेहरूको महागुन्डा हौँ हामी।
हुनुहुन्छ नि त। अब प्रहरीहरूले हो आतङ्ककारीको पनि महाआतङ्ककारी, गुन्डाको पनि
आतङ्ककारीहरूलाई चाहिँ हामी ठेगान लाउँछौँ, गुन्डाहरूलाई, प्रतिगामी मण्डलहरूलाई
ए गुन्डाहरू
गुन्डा हो उहाँहरू,
प्रतिगामी होइन, जसले हामीलाई
गुन्डा।
गुन्डाको पनि गुन्डा हो उहाँहरू।
गुन्डा भन्छ नि, यो व्यवस्था रक्षा गर्ने, गणतन्त्र रक्षा गर्ने, यो मुलुकलाई रक्षा गर्ने मान्छेहरूलाई गुन्डा भन्नेहरू, यो व्यवस्थाको विरुद्ध लाग्ने आतङ्क फैलाउनेहरूलाई नेकपा एमालेको नेतृत्व सरकार चाहिँ चुप लागेर बस्दैन, चुप लागेर बस्दैन।
आफै भन्नु सक्नुभयो त उहाँहरू।
यो मुलुक जोगाउनको लागि हामी
अब व्यवस्था ठुल्ठुलो कुरा गर्नुहुन्छ, व्यवस्था जोगाउने होइन, यो गणतन्त्र जोगाउने, तर जनता जोगाउने कसले?
ओके, अब विजयजी अब के हुन्छ, अब के हुन्छ?
खै जनता यहाँ देश कहाँ गयो, खै उत्पादन, खै रोजगारी, खै यहाँ मान्छे व्यापारीहरू फाँसी लगाएर मरिरहेछन्, कसरी सम्पन्न भएको छन्?
जनता देश के भएको छ? हिजोका मैले भने हिजोभन्दा आज जनताहरू सुकिला मुकिला भएका छन्, धनी भएका छन्, सम्पन्न भएका छन्। हिजो तपाईँको पञ्चायत कालमा भन्दा अहिले गरिबी, हिजो 50% भन्दा बढी जनता गरिब थियो, अहिले 11%मा चाहिँ गरिबी दर
अहिले तपाईँलाई थाहा छ,
20औं
घट्यो।
अहिले
शताब्दी थियो सर, त्यो 20औं शताब्दी थियो क्या।
त्यस कारणले
सरकारले शक्ति मिसयुज गरिरहेको छ। रविलाई रातारात बेडसम्म पुगे, यो
गरेको छैन,
अनि
चाहिँ यस्तो मिल्दै मिल्दैन भनेर भनिरहेको छ।
के मिल्दैन?
रविलाई त्यो तरिकाले
तपाईँहरू एउटा ठगको पछि कि त रविको तपाईँ कारिन्दा हो, दास हो, तपाईँ प्रचार गर्न बसेको रविको अदालतले गरेको एउटा चेकमा साइन गरेको छैन भन्छ रविले, 800वटा चेकमा साइन गरेको छ, साधारण तारिकमा छोडेको छैन, धरौटीमा रविलाई
हामी होइन, हामी होइन, त्यहाँ सत्य कुरा त बोल्नु पर्यो नि।
ऊ त एमडी हो नि त, गर्न पाएन।
छोडेको छ। अनि अर्को कुरो, नेपालको संविधान पल्टाउनुहोस्, 51 कुनै पनि मिडिया ग्रुपले सहकारीबाट पैसा लिन मिल्दैन, करोडौँ रुपियाँ चाहिँ पैसा रवि सञ्चालकबाट लिएको छ।
त्यो त जीबी राईले खाएको हो नि त, जीबीलाई समात्नु न,
जीबी रवि एउटै हुन्छ, छविलाई समात्यो, रविलाई समात्यो, जीबीलाई पनि समात्छ, तर यो रविलाई पुरै जेलमा
जीबीलाई समात्न पर्यो नि।
समात्न सक्दैन जीबीलाई, तपाईँ समात्न
नहाली जीबी समात्ने अवस्था रविले लुकाएको छ। जीबीलाई रविले आउन दिएको छैन, ज्यानको खतरा छ, आइस भन्ने भनेको छ, त्यस
भ्रष्टाचारीहरूलाई संरक्षण मात्रै हो,
अघि
कारण डराएको छ। त्यस कारणले यो सरकारले प्रमाणको आधारमा रविलाई पुरै जेल हाल्छ।
रवि जेलबाट छुट्यो भने तपाईँहरूको अवस्था के हुन्छ थाहा छ नि?
हालिसकेपछि रवि छोड्दैन।
छुट्दैनन्।
कसरी छोड्छ?
उहाँ कहाँ छोड्नुहुन्छ त?
जीबीलाई लुकाउने एमाले
छोड्नै दिनु न। उहाँले चङ्गोल पारेर
रवि हो, एमाले किन लुकाउँछ एउटा जीवीलाई?
अघि भनिसक्नुभयो विजयजी, जीबीलाई पक्राउ गर्न सक्छ सक्दैन अहिलेको सरकारले?
उहाँले भनेर हुन्छ, सक्छ।
किन सक्दैन? सरकारले सक्दैन, इन्टरपोल यत्रो छैन, सक्दैन।
होइन,
रविलाई मैले भनिरहेको छु, जीबीले आउन नदिएको रवि हो।
तपाईँलाई थाहा छ अहिले पछिल्लो समयमा रवि
त्यस कारणले रविलाई यो सरकारले प्रमाणको आधारमा, उसले गरेका हरकतको आधारमा, ठगको आधारमा चाहिँ के गर्छ, पुरै जेल हाल्छ।
यो दम्ब देखाएर हालेको
त्यहाँपछि जीबी
एकैछिन, तपाईँ न्यायाधीश हो
दम्ब।
अदालतले भनेको मैले हो, बुटवलको अदालत असली समातेको होइन।
कि तपाईँलाई चाहिँ माथिबाट एक किसिमको सूचना डाइरेक्ट
एउटा कुरो
उहाँले त हामी गुन्डाको नि गुन्डा भनिसक्नुभयो, अब हामीलाई त डर, मलाई त
आउँछ? मैले भन्न खोजेँ
तपाईँलाई मैले के भने,
डरै लागिसक्यो बोल्नलाई।
रवि रवि एकैछिन,
गुन्डाहरूको लागि महागुन्डा हो,
हो
रवि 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 एकछिन,
आतङ्ककारीहरूलाई हामी ठेगान लाउँछ यो सरकारले।
महाआतङ्ककारी
रवि ठग होइन, एकछिन, आरोप त गिरिबन्धु स्टेट टी स्टेटमा चाहिँ केपी ओलीलाई लागेको छ हो।
तपाईँहरू गुन्डा भनेपछि महागुन्डा हुनु परेन। प्रमाण छ, आरोप लगाएर हुन्छ,
मैले त्यस्तै तपाईँले भन्नुभयो
प्रमाण छ त, खै क्लियर गरेको?
प्रमाण छ।
फाइल खोल्नु पर्यो नि, खोल्नु
रवि लामिछानेलाई
रवि लामिछानेको अदालतले गरेको,
त्यो फाइल
ए रवि लामिछाने ठग भनेर प्रमाणित भइसक्यो,
एमालेको सरकारले गरेको भइसक्यो।
कसरी फैसला
आदेश आएको, फैसला आएको छ।
मैले भनिसकेँ त, कारण सुन्नुभयो, एउटा ऊ साधारण तारिकमा छुटेको छैन, धरोटीमा छुटेको छ।
आएको छ?
अर्को कुनै चेकमा साइन गरेको छैन भन्दा 814वटा चेकमा साइन गरेछ। अर्को कुरो के छ भन्दा मिडिया ग्रुपले त पैसा निकाल्नै मिल्दैन, ऊ सहकारी सञ्चालक हो,
त्यस्तै आरोप त एमालेका धेरै नेताहरूलाई लागेको छ। आरपीजी, एमालेका धेरै नेताहरूलाई आरोप लागेको छैन?
अनि हजुर एमालेका नेताहरूलाई चाहिँ किन समातेन त?
आरोप लागेको छ कि छैन? आरोप
समातेको छ, किन छैन?
काङ्ग्रेसका नेतालाई किन समातेन?
बालकृष्ण खाँडा समातेको छ, टोपबहादुर रायमाझीलाई समातेको छ।
ठगीहरूलाई
एमाले होस् कि काङ्ग्रेस होस्, यदि यो सरकारले प्रमाण भेट्यो भने, आधार भेट्यो भने जेल हाल्न तयार छ। भ्रष्टाचारीहरूको, अपराधीहरूको कुनै पार्टी हुँदैन किन?
कहाँ जेल हालेको छ? अदालतबाट छोडेको कति केस छ?
अब एकैछिन तपाईँ सुन्नु,
त्यो अदालतलाई कुरा गर्नु, अदालतको क्षेत्राधिकार सरकारले
हो सरकार
अब चाहिँ पछिल्लो समयमा स्वतन्त्र एकैछिन धेरै
अदालतले गरेको निर्णयलाई सरकारले कार्यान्वयन गर्ने हो।
अदालतमा नपुग्दै छोडेको छ नि त सरकारले।
कसलाई छोडो?
समात्न कहाँ छ? उसलाई के ऋषिकेश पोखरेलको उसलाई छोडेन?
विजयजी,
10 लाख धरोटीमा छोडेछ, अभियुक्त हो अहिले पनि निर्दोष भनेर छोडेको छ।
10 लाख समात्न लगाउँछ। अनि अभियुक्तलाई किन हाल्दैन त?
त्यो अदालतले छोडेको मैले हो, एमाले हो, एमाले छन् त्यहाँ, एमालेको सरकारले बहस गरेको हो विराटनगर पुनर्गठन अदालतमा।
किन हाल्दैन त? हजुरलाई भनेको छ र हजुरको सरकारलाई भनेको हामीले। हो त्यो त अब आफ्नो आफ्नो पावर चाहिँ जे गर्दा नि हुन्छ नि।
अदालतले 10 लाख धरोटीमा अञ्जला कोइराला, लेखा समिति संयोजक ऋषिकेश पोखरेलको श्रीमती अञ्जला कोइराला छोडेछ, उहाँलाई निर्दोष भन्।
अनि श्रीमतीलाई समात्नु पर्दैन, रविलाई समातेपछि उनीहरूलाई समातेर हाल्नु पर्दैन।
त्यो अदालतले दिएको, अदालतको हामी अदालतभन्दा माथि होइनौँ। यो सरकार किन दिएन?
अदालतमा जानै दिएन, अदालतमा नलगिकन
अदालतले 10 लाख धरोटीमा छोडेको छ, निर्दोष भनेको छैन।
बाहिरबाट छोडे।
अञ्जला कोइरालालाई पनि हेर्नु, अञ्जला कोइरालालाई निर्दोष भनेको छैन, 10 लाख धरोटीमा छोडेको छ,
पावर छ त, सबै ठाउँमा एमाले काङ्ग्रेस छन्।
अब एकछिन राम्रो सुन्नुहोस्।
अभियुक्त नै हुनु भने।
पछिल्लो समयमा देश सङ्कटग्रस्त अवस्थामा छ भनेर हामी होइन, इकोनोमिस्टले भनिरहेछन्, राजनीतिक विश्लेषकले भनिरहेछन्, बाहिरबाट पनि अहिले हेर्ने मान्छेहरूले के भनिरहेछन् भने देश लगभग लगभग सङ्कटग्रस्त अवस्थामा छ। अब यसलाई ट्र्याकमा कसले ल्याउने, कसको लिडरसिपमा चाहिँ अब यो देश समृद्ध हुन सक्छ भन्ने बहसको विषय बनाएको छ। राजाहरू आफ्नो ठाउँबाट सलबलाइरहेछन् भनेर तपाईँले अघि भन्नुभयो होइन, शक्ति राजा मात्र होइन, यहाँ विभिन्न शक्तिहरूले अहिले जनताको आवाज बोलिरहेका छन्। तर तपाईँ त सरकारमा हुनुहुन्छ, सरकारमा बस्दै गर्दाखेरि त्यो चेयरमा त्यो शक्तिमा हुँदै गर्दाखेरि टेबलसम्म पुग्दैन हो जनताको आवाज, पुग्दैन।
होइन तपाईँको नि यो तपाईँले अहिले लिएको कार्यक्रम पनि, यो हामीले बोलेको कार्यक्रम पनि प्रधानमन्त्रीले हेर्नुहुन्छ, पार्टीका नेताहरूले हेर्नुहुन्छ,
कहाँ पुग्छ? त्यही नपुगेर आन्दोलन भइरह
मैले भने टेबलसम्म पुग्छ कि पुग्दैन भन्न खोजेँ।
मन्त्रीले हेर्नुहुन्छ। मैले भन्न खोजेको तपाईँहरूले जुन भनिराख्नुभएको छ देश सकियो अब केही हुँदैन, जम्मै लथालिङ्ग भयो भताभुङ्ग भयो जस्तो देशको अवस्था छैन।
एकछिन उहाँ पनि यो एउटा व्यवसाय गरिराख्नु भएको छ तपाईँले पनि होइन, बिजनेस सेक्टरका मान्छे।
हेर्नु र यहाँ सुन्नु, अहिले पनि तपाईँको नि यहाँ सुन्नु, शिक्षा स्वास्थ्य रोजगारमा अगाडि छन्।
एकैछिन तपाईँ होइन सबै आन्दोलन छ।
हिजो मैले भने नि
एकछिन तपाईँ त्यहाँ जानुभयो भएन माइतीघर मण्डला, होइन
आन्दोलन हुन्छ, यो
देशमा बस्न
माइतीघर मण्डला जानुभयो भएन।
लोकतन्त्र हो, यो गणतन्त्रमा आन्दोलन हुन्छ। सरकारले भनेको छ वार्तामा आइज, जायज माग पुरा गर्छु
विजयजी
बोल्न दिनु न।
भनेछ, शिक्षकहरूको जायज माग पुरा हुन्छ,
देशको अहिले पछि व्यवसाय कस्तो छ ल भन्नुहोस् त।
होइन, व्यवसाय हेर्नु,
सरकारले वार्तामा बोलाइसकेको छ।
उहाँले
उहाँहरूले व्यवसाय गर्नु न राजनीति गर्नुहुन्छ सबै। अब उहाँका नेताहरूले ल्याएर
गर्नुहुन्छ थाहा छैन, व्यवसाय उहाँ व्यवसाय पनि हो, उहाँका धेरै युवालाई सयौँ युवालाई रोजगार।
उहाँ नेताहरूले बाँडिरहनु भएको छ होइन,
एकछिन तपाईँले कतिजनालाई रोजगार दिनुभएको छ?
म पनि तपाईँको स्कुल चलाएर बसेको मान्छे यहाँ भन्दाखेरि स्कुलमा कतिलाई रोजगार दिएर चलिरहेछ, कलेज पढाएर बसेको हो म, लामो समयमा त पढाएर बसेको मान्छे हो,
स्कुल चलिरहेछ अहिले, राम्रो, ओके होइन अहिले एकछिन सयौँ युवालाई
हानतानी के छ अनि थाहा हुन्छ,
20औं वर्ष कलेज स्कुल पढाएर बसेको मान्छे हो म।
नै मैले ठिक छ
के बेगारी भएर कुदे जस्तो लाग्यो? मान्छे बाँचुन्जेल त रोजगारमा हुँदैन नि।
त्यस्तो नै हामीले भने होइन। म के भन्दैछु भने अहिले व्यवसायीहरूको अवस्था के छ,
र
उहाँहरूलाई थाहा नै छैन।
के छ? एकछिन त उहाँले भन्नुहुन्छ,
ठुला 16-17वटा व्यवसायीसँग
यहाँ सुन्नु, यो व्यवसायीहरूको समस्यामा
सुन्नुहोस् न भन्नु, सुन्ने धैर्यता नि गर्नुहोस्। त्यो प्रधानमन्त्रीको टेबलसम्म तपाईँ पुर्याइदिनुहोस्।
यसो गर्नु, हजुर मात्रै बोल्नुहोस् न त, म
सरकार
तपाईँको हो, म अब के भन्दैछु,
जान्छु।
अनि
हजुर मात्रै
तपाईँको एक्सेस छ,
व्यवसायीहरूको
बोल्नुहोस्।
तपाईँको एक्सेस छ, उहाँ चाहिँ प्रधानमन्त्री टेबलसम्म पुग्न सक्नु भएन जनताको आवाजहरू भनेपछि तपाईँको त डाइरेक्ट एक्सेस छ भनेपछि अहिले व्यवसायहरूको अवस्था के छ त, कन्डिसन के छ, what is the real condition of?
व्यवसाय यहाँ सुन्नु, तपाईँ मेरो कुरो सुन्नु, व्यवसायहरूलाई राखेर प्रधानमन्त्रीले वार्ता गरिसक्नु भएको छ, अर्थमन्त्रीले गरिसक्नु भएको छ, उद्योग व्यवसायीहरूलाई गरिसकेको छ।
को व्यवसाय राख्नुभयो? को व्यवसाय राख्नु भन्नु?
अब तपाईँलाई सबै नाम नभन्नु होइन, उद्योग व्यवसायहरू गरिसकेको अवस्था छ।
16वटा व्यवसाय राख्नुहुन्छ, माडेहरू राख्नुहुन्छ, उहाँहरूलाई संरक्षण गर्नुहुन्छ, त्यति हो।
उद्योगहरूलाई त के गरेको छ भने सरकारले हिजो कुलमानको विषयमा
हामी जस्ता मिडल क्लास व्यापारीहरूलाई हेर्नु भएको छ?
तपाईँले उहाँको कुरै सुन्नु भएन।
यहाँ सुन्नु,
एकछिन कस्तो छ कन्डिसन भनिदिनुहोस् न।
अब यहाँ सुन्नु, साना साना व्यवसायीहरू साफ साफ सटर बन्द भइसक्यो
ल तपाईँले भन्नुहोस् एकछिन है,
यो जम्मै बालेनको कारणले हो।
होइन।
सानो भाइ फुटपाथमा रोडमा बस्ने बालेनले खेदाउने, मजदुरहरूलाई लखेट्ने, काठमाडौँका जम्मै मजदुरहरूलाई बालेनले लखेटेको अवस्था छ, मकै पोल्नेहरूलाई लखेटेको छ, फुटपाथमा व्यापार गर्नेलाई लखेटेको छ।
ए किन के नेपालगञ्जमा बालेन हो, नारायणघाटमा बालेन छ होइन? देश काठमाडौँ बाहिरका ललितपुरमा किन बन्द छन् त?
त्यस कारणले यो देशमा समस्या छ, सरकारले समाधान गर्छ।
ललितपुरमा किन बन्द छ त? बुढानीलकण्ठमा किन बन्द छ त सटर?
सरकार व्यवसायसँग वार्ता गरेको छ।
होइन कम्प्लिट सुन्नु भएन।
उद्योगहरूमा त तपाईँको धेरै ऋण छ अहिले, विद्युत आपूर्ति र ऋण
एकछिन
होइन, अहिले उहाँहरू सरकारमा हुनुहुन्छ, उहाँहरू बोलिरहनुहुन्छ,
हुँदा पनि अहिले के गरेको छ भने छोडिदिएको अवस्था छ 2-4 वर्षको लागि।
आरबीजी इस्यु डाइभर्ट नगर्नुहोस्, एक सुनिदिनुहोस् न। उहाँले भन्दै हुनुहुन्छ व्यवसायको, हामीले प्रश्नको जवाब त सुन्नु, त्यसपछि जवाब दिनुहोस्।
तर मैले भन्न खोजेको तपाईँहरूले भने जस्तो जुन किसिमले यो सरकारले केही भएन केही
होइन मिटिङ गरी
केही गरेकै छैन।
गरेन भनेर जुन नेगेटिभ, यो नेगेटिभ उहाँहरू जस्ताले फैलाइराख्नु भएको छ, यो व्यवस्थालाई कमजोर बनाउनु, सरकारलाई कमजोर बनाउनु, मुलुकलाई कमजोर बनाउनु।
के प्रमाण देखाउनुहोस् न त गरेको छ भने। यो खालि भ्रम छरेर हुन्छ। सरकार त कमजोरै हो नि।
तर यतिको उहिले चलाउँछ, 84मा बहुमत ल्याएर चलाउँछ, 84मा चलाउँछ।
दम त एमाले मात्रै सरकार चलाउन कसरी चलायो? अहिले केही नसकेर काङ्ग्रेससँग मिलेर चलाएको
अनि के त तपाईँले संविधान पढ्नुभएको छ?
हो।
सरकार सञ्चालन गर्नु बहुमत छ, बहुमत छ एमालेसँग, बहुमत छ एमालेसँग, एमालेसँग।
यही संविधानै त गलत छ त। बहुमत भएपछि अहिले संविधान संशोधनको कुरा कहाँ गयो? पेलान मात्रै जनतालाई पेलान गर्ने कि सही ट्र्याकमा लाग्ने हो सरकार?
एउटा कुरो नि, तपाईँले राजनीति अलिक गरे बुझे जस्तो लागेन।
ए हजुरले
बहुमत चाहिँदैन सरकार, एमालेको बहुमत नभएपछि काङ्ग्रेस र एमाले मिल्नु परेन। हिजो माओवादीसँग पनि मिलेको हो।
अनि राइटिस्ट र लेफ्टिस्ट मिलेर, राइटिस्ट र लेफ्टिस्ट मिलेर बनाएको सरकारले के गर्छ त?
यो त जनताले किन एउटा दलले बहुमत दिने? यो सरकारमा अस्थिरता भएको हो, जुन किसिमको भएको नि जनताको कारणले पनि हो।
मान्छेलाई पेल्ने होइन, दम्ब देखाउने होइन, त्यही गरिरहेछ
जनताले के गर्नु पर्यो? एउटा दललाई बहुमत दिनु पर्यो नि, अब चुनावमा दिनु परेन, एकल बहुमत नदिने अनि गरेन भन्ने एमाले र
अब एकछिन उहाँले यो समीकरण एमाले
हो। अब त्यही भएर
काङ्ग्रेसले।
र कङ्ग्रेस
प्रत्यक्ष कार्यकारी ल्याओस्
एमालेलाई
एकैछिन
त, प्रत्यक्ष कार्यकारीमा जाउँ न अनि थाहा हुन्छ।
84मा बहुमत दिनुहोस्, एमाले गर्छ, गरिरहेको छ।
आरबीजी एकैछिन आरबीजी
प्रत्यक्ष कार्यकारीमा जाउँ न अनि थाहा हुन्छ।
त्यो त मैले गर्ने होइन नि, त्यो त संसदले गर्ने हो।
200 200 हजुरलाई कसले भनेको छ त? हजुर त केमा पनि हुन्न, केपीको झोले त हो नि हजुर, अरू त केमा हुनुहुन्छ र हजुर?
संसदबाट ल्याउनु नि, संविधान संशोधन गराउनु नि। लो भाइ, संसदमा गर्नु न, दुई तिहाई बहुमत ल्याएर संशोधन गराउनु न।
हो, संशोधन अहिले 2/3 गर्न सक्दैन हो।
त्यो उफ्रेर सडकमा उफ्रेर त हुँदैन त तपाईँको माग पुरा।
त्यही त, ए बाबा त्यही त भन्दैछु त,
सडकमा उफ्रेर कोर्लिएर दुर्गा प्रसाईहरू जस्ता राजावादी जस्तो उफ्रेर माग पुरा हुँदैन। तपाईँहरूले भनेकै कुरा आउनु पनि संसदबाट पास गर्नु पर्यो, संविधान संशोधन गर्नु।
संविधानै गलत बनाइरहेछ नि त यी सबै मिलेर खालि।
कसले भन्नु गलत? विश्वको उत्कृष्ट संविधान हो। मैले अघि भने महिलाले अधिकार पाएको छ।
प्रत्यक्ष कार्यकारी बनाउन पर्यो नि।
एकछिन उहाँले सडकमा नआउनुहोस् भन्नुभयो नि अस्ति किन
यो संविधान यहाँ सुन्नु, संविधान गलत छ,
यो संविधान गलत भन्ने मान्छेहरू गलत हुन्।
एमाले
विश्वको उत्कृष्ट संविधान।
संविधानै
अघि
एमाले
गलत छ।
भने यहाँ महिलाले अधिकार पाएको छ, समानुपातिक व्यवस्था छ, समावेशी व्यवस्था छ, उत्पीडित वर्गहरू
आरबीजी आरबीजी आरबीजी
तिनीहरूले आफैले मिली
आदिवासी जनजाति दलितहरूले आरक्षण पाएको छ।
आरबीजी एकैछिन तपाईँले सडकमा जानु हुँदैन, सडकबाट माग पुरा हुन्छ
ए मिले म त तिनवटा पार्टी मिले
मैले भन्न खोजेको
भन्ने प्रश्न गर्नुभयो।
म त गरेर खाने भनेर बनाएको
यहाँ सुन्नु,
एमाले
संविधान हो।
यो व्यवस्था परिवर्तन हुँदैन।
हिम्मत छ भने
मैले
किन आफ्ना नेताहरूलाई तीन कुनेबाट र्याली गर्दै बाइक र्याली गर्दै प्रदर्शन गर्यो?
मेरो कुरो तपाईँले बुझ्नु न पहिले।
यो व्यवस्थाको कुरा आयो, यो व्यवस्था परिवर्तन गर्न सडकबाट हुँदैन, संसदमा दुई तिहाई जुटाउनु पर्यो।
नै मैले भन्नु खोजेँ
दुई तिहाई जुटाएको अवस्थामा सरकार पनि, अथवा सरकार त बहुमत ल्याउनु न हो, बहुमतबाट हटाउनु न केपी शर्मा ओलीलाई, तपाईँहरूले नेतृत्व गर्नुहोस्, ल्याउनुहोस् न।
अब 84मा आउँछ नि, देखाउँछौँ त, देखाउँछौँ।
यहाँ कुर्ले नहुँदैन,
84सम्म त बाँच्नै नदिने भयो त, अनि कसरी गर्नु दिने?
को बाँच्न, को मर्ने?
मान्छे समात्दै हान्दै मार्दै यो के मार्दैन, सब लखटिसक्यो नि त।
84 सालपछि मान्छे बाँच्दैनन् कोही पनि। ठगहरूलाई के पूजा गर्नुपर्ने, आतङ्ककारीहरूलाई पूजा गर्नुपर्ने,
अहिले त सबैका
शान्ति सुरक्षा छैन भने
मान्छे मार्नेहरूलाई, मान्छे मार्ने,
1.5 करोड मान्छे भागिसके,
शान्ति सुरक्षा
अर्काको घर चलाउने, आन्दोलनको नाममा,
1.5 करोड मान्छे भागिसके देशबाट,
आरपीजी शान्ति सुरक्षा छैन भनिरहनु भएको छ।
आन्दोलनको नाम यहाँ सुन्नु,
अनि शान्ति सुरक्षा कहाँ छ? खै
ज्यूज्यानको शान्ति सुरक्षा
तपाईँहरूकै
रोजगार कहाँ छ?
छैन आरपिजीहरूको
कारणले नभएको, यी मण्डलहरूको कारणले, यी प्रतिगामीहरूको कारणले।
मण्डलले हो कि सरकारले लहट्या हो युवाहरूलाई रोजगारी नदिएपछि, केही पनि नदिएपछि सुविधा
कसरी लखेटो आगोमा आगो बाल्ने, तपाईँको अर्का घरमा मिनबहादुर गुरुङको भाटभटिनमा र करोडौँ रुपियाँको चाहिँ चोर्ने, रक्सीसम्म चोर्न थाल्नुभयो आन्दोलनकारीहरू।
यत्रो छोडिदियो। के भएको छ त हजुरहरूलाई? 1 अर्बको जग्गा दिनु छ, अलिअलि जनता ठगेको चाहिँ खाए त भयो त।
तपाईँहरूका नेताले रक्सी चोर्न थाले, अनि त्यस्तालाई पाता नकसेर मान्छे मार्ने, आतङ्ककारीहरू तोडफोड गर्ने, अर्काको घर जलाउने, मान्छे जलाउनेहरूलाई यो सरकारले पूजा गर्छ, फुलमाला लाउँछ।
त्यसो भए त हजुरको प्रधानमन्त्रीले मान्छे काटेर आउनुभएको राखेको त जेल, किन प्रमाण भएर त गरे हो।
प्रमाण छ तपाईँसँग यो विषयमा? तपाईँ
17,000 मारेकाले नराख्ने, खै 17,000 मारेकाले नराख्ने, हजुरहरूको चाहिँ जे पनि गर्नुहुने, युवा लहट्ने सबै गर्ने।
त्यो आरोप छ, व्यवस्था परिवर्तनको लागि भएको, व्यवस्था परिवर्तन गर्नु, व्यवस्था परिवर्तनको, यहाँ सुन्नु, व्यवस्था परिवर्तन गर्नको लागि भएको माओवादीको जनविद्रोह।
अब यो पनि व्यवस्था परिवर्तन हुनुपर्छ।
यो व्यवस्था लु गरेर देखाउनु न, लु गरेर देखाउनु, हिम्मत छ।
भनेपछि अहिले आरपिजीहरूको मात्रै शान्ति सुरक्षा छैन, उहाँलाई मात्रै महसुस भइरहेको छ।
अब यिनीहरूलाई बङ्गलादेश स्टाइलमा लहट्नै पर्छ।
अब उहाँहरू बङ्गलादेश बनाउन खोज्दै हुनुहुन्छ, हामी नेपाललाई नेपाल बनाउन खोज्दैछौँ।
अब उहाँहरूले हो
तपाईँहरू जस्ता नकारात्मक बुद्धि भएका
बङ्गलादेश स्टाइलमा लहटेर, यो देशको नाम के हो थाहा छ हजुरलाई?
बङ्गलादेश र श्रीलङ्काको घटना याद आयो नि
तपाईँले के गरेछ देशको लागि?
यो देशको नाम
आरपिजी।
तपाईँ नेतृत्व गर्नु,
के हो थाहा छ? यो देशको नाम के हो थाहा छ?
तपाईँलाई थाहा होला नि त, मलाई थाहा छैन।
देशको नाम थाहा छ पहिला
देशको नाम थाहा हुँदैन हामीलाई,
भन्नुहोस् त के हो
तपाईँलाई किन मैले भन्नु पर्यो?
देशको नाम भन्नुहोस् न, अनि बल्ल कुरा हुन्छ।
तपाईँसँग उत्तर दिनुपर्ने छैन के? लोकसेवा आयोग भिड्न आएको म तपाईँसँग, अन्तर्वार्ता दिन आएको तपाईँसँग।
हो भन्नुहोस् क्या, देशको नाम भन्नुहोस् न पहिला, अनि थाहा हुन्छ क्या।
तपाईँहरू जस्ता परिचालित यो देशमा केही भएन भन्ने यहाँ बसेका मान्छेहरूलाई पनि बाहिर पठाउँ।
हजुरहरू जस्तो झोलेले केही पनि हुँदैन यहाँ।
झोले होइन, तपाईँ महाझोले। तपाईँको यो देशको विकासमा के योगदान छ?
झोला बोकेर हिँड्नुहोस्, अब छोडिदिनुहोस् झोला बोक्न, देश कसरी बन्छ भन्ने लाग्नुहोस् न। अहिलेसम्म यहाँ यो हो, हजुरहरूले आतङ्क मचाउनु भन्दा देश कसरी बनाउने भनेर
भनेपछि अब के हुन्छ उहाँ एकछिन उहाँ
आतङ्क तपाईँहरूले मचाइराख्नु भएको छ।
भिजन भएको मान्छेहरू ल्याएर
यही स्थितिमा गयो
सरकारले
गर्नुहोस् न।
भने के हुन्छ उहाँहरूको अवस्था?
हजुर
यही स्थितिमा उहाँ जानुभयो भने के हुन्छ?
आतङ्क मचा थाहा भइहाल्छ 84मा।
84मा देखिन्छ। अब धेरै कुरा भन्नुपर्ने नै छैन उहाँहरूसँग।
तपाईँहरूको पनि देखिन्छ, यहाँभन्दा अगाडि पनि देखेको।
हो
हामी सरकारले आतङ्क मचाएको छैन, तर आतङ्क मचाउने आतङ्ककारीहरूलाई, तस्करहरूलाई, चोरहरूलाई, फटाहरूलाई, डाकाहरूलाई, यो व्यवस्थाको विरुद्ध बोल्नेहरूलाई ठेगान लाउँछ, पाता कस्तो जेल हाल्छ यो सरकारले।
धम्की यस्तै हुन्छ। यो सरकारको दम्भ हो, जनतालाई हो, जनताले हो, यही हो दम्भ, यही हो क्या।
के को दममा?
जनताले के खोजेका छन् भनेर केही बुझेन।
तपाईँ पनि यो सरकारको यो व्यवस्थाको विरुद्ध बोलिराख्नु भएको छ, हेक्का राख्नुहोस्।
जनताले के खोजेका छन् त, जनताको माग के हो भनेर यो सरकारले सोध्नु पर्ने हो। त्यसमा चाहिँ भिजन ल्याएर काम गर्नुपर्ने हो नि, केही छैन।
तपाईँले केपी शर्मा ओलीले मान्छे मारेको भन्नुभयो, प्रमाण छ तपाईँसँग?
हो किन 17,000 मान्छे 5,000 मैले लिएको भने
केपी शर्मा ओलीले मारेको हो अहिलेको प्रधानमन्त्रीले?
किन मान्छे मारेर त उहाँ जेल बसेर आउनु भएन?
तपाईँलाई पनि हाल्नु पर्ला जेल, गलत कुरो गर्ने प्रमाण छ?
ओ यस्तो धम्की जेल
केपी होस्, यो देखाउनु केपी शर्मा ओलीले मान्छे के कहाँ प्रमाण छ?
किन पहिला मारेको भएर जेल बसेर आएको होइन?
कसले कहाँ तपाईँले देख्नुभयो? तपाईँ प्रत्यक्षदर्शी हो, मिडियाले भनेर हुन्छ, जे लेखे त्यही हुन्छ।
यत्रो छ त मिडिया जतासुकै छ, चल जहाँसुकै छ।
ती फेक मिडियाहरू, फेक आइडीहरूले जे लेखे त्यही हुन्छ।
17,000 मान्छे मारेर आएको भनेर त प्रचण्डको छ 5,000 त उहाँले नै जिम्मा लिनु भएको छ कुरा गर्नु हो।
प्रचण्डसँग भन्नु न
त्यही हो त अनि कुरा सबै प्रचण्ड, एमाले, काङ्ग्रेस, एमाले सबै एउटै हुन्।
तपाईँ सरकारमा आउनु, नेतृत्व गर्नु, काङ्ग्रेस एमालेलाई अनि तपाईँ नयाँ पार्टी बनाएर बहुमत ल्याएर यिनीहरूलाई ठेगान लाउनु
यो पार्टीका पुराना पुराना पार्टी एउटै हुन्।
होइन, उहाँको नयाँ शक्तिले स्वतर गर्छ तपाईँहरूलाई भन्ने पनि भन्नु।
न, लोकतन्त्र हो। सोतर गर्छ कि सोतर खान्छ अर्कोचोटि, के थाहा?
लुकाउनु थाहा छ।
एउटा सिट ल्याएर देखाउनु न 84मा।
हो
तपाईँले बोले जस्तो कहाँ छ देश चलाउने कुरो?
हो, त्यही त हजुरहरूले जान्नु भएको छ नि त।
बाहिरबाट
सबै यस्तै यस्तै कुरा, यस्तै यस्तै तत्त्वहरू उहाँहरूले लिएर काम गर्नुहुन्छ, मुलुक बन्दैन हजुर।
यस्तो कुरो होइन। यो मुलुकमा जति नै यो मैले त नि नेपाल जति राम्रो
उहाँहरूलाई अब एमाले काङ्ग्रेस
अब एकछिन जनताको प्रतिनिधि जब संसदमा तपाईँको विभिन्न एउटा भनौँ न युनिटी चाहिन्छ होइन, त्यहाँ अब सरकार बनाउनुको लागि पनि बहुमत चाहियो, ठिक छ, कङ्ग्रेस एमाले एक ठाउँमा आयो हो, तर कङ्ग्रेस र एमालेको गठबन्धनलाई शङ्काको दृष्टिकोणले हेरिरहेका छन्।
शङ्का त के छ यो देशमा भने जब सरकार बन्छ नि, यो सरकार बन्छ नि,
भ्रष्टाचारको फाइल खोल्न थालेपछि बनेको समीकरण हो होइन?
एकछिन त्यो कुरा नोटिस गर्नुहोस् आरबी।
भ्रष्टाचारको फाइल खोल्न थालेपछि बनेको समीकरण हो।
ओके, अरू थप
अब यो व्यवस्थाको अलिकति झिल्को पाएका थिए यिनीहरूले, अब तेस्रो पनि ल्याएर प्रचण्डलाई पनि मिसाएर अर्को समीकरण बनाउँछन्, हेर्दै जानुहोस्।
अब यो हावा कुरो, यस्तो असत्य कुरो, हावा कुरो, काल्पनिक कुरो, मनगणन्ते कुरोमा म लाग्दिनँ। नेकपा एमालेका कुन नेताले, अहिलेको बाल मन्त्री, बालवाला कुन मन्त्रीले चाहिँ भ्रष्टाचार ल्याउनु न प्रमाण?
प्रमाण ल्याउने हामीले हो कि सरकारले खोज्ने हो?
के एमाले के सधैँ सरकारमा थियो?
यत्रो सदनमा भनिरहेका छन् यत्रो भ्रष्टाचार भइरहेछ भनेर सरकारले खोज्ने हो कि हामी जनताले खोज्ने हो?
केपी शर्मा ओली, यो यहाँ सुन्नु, केपी शर्मा ओली सधैँ सरकारमा हो? होइन, तपाईँहरू झुटो आरोप नलाउनु है, निकाय छैन यहाँ, अदालत छैन, अख्तियार छैन,
हावा कुरा गर्नुहुन्छ यार। हो त्यही निकायमा त सबै दम्बले सरकारले गर्न दिएन।
कसरी दिँदैन?
अब यहाँ दुई तिहाई
हिजो प्रधानमन्त्री केपी शर्मा ओली हुँदा संसद विघटन गर्दा पनि अदालतले के गरेको छ?
त्यही नदिनलाई नै यो समीकरण बनेको हो क्या,
खारेज गरेको छ। बहुमत प्राप्त प्रधानमन्त्री, जननिर्वाचित प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि त्यही सर्वोच्च अदालतले बर्खास्त गरेको छ।
जननिर्वाचित होइन,
तर एमाले अदालतको निर्णयलाई कार्यान्वयन गर्यो। त्यसकारण एमालेलाई पनि त सरकारले हिजो चाहिँ अनुकूल एमालेको अथवा केपी शर्मा ओलीको नेतृत्वको सरकारलाई पनि
आज
त्यही समीकरण
ढालेको अवस्था छ।
राजावादीको आन्दोलन छ भनिसक्नुभयो, हामी रोडमै बस्छौँ रोडमै खान्छौँ पनि भनिसकेको थियो।
यो अर्थहीन आन्दोलन क्या, यो मरेको मान्छे फेरि आउनु र राजावादीको आन्दोलन पुरा हुनु, पूर्व राजा आउनु,
किन आउँदैन, किन आएको छैन? क्याम्बोडियामा राजा आएको छैन र त्यस्तो कुरा नगर्नुहोस् न।
क्याम्बोडियाको राजा होइन यो, वंश विनाश गर्ने यो ज्ञानेन्द्र हत्यारा हो, वंश विनाश गरेको छ।
राजा आउलान् नआउलान्, म राजावादी होइन होइन, तर नथिङ is impossible, बुझ्नुभयो?
यो ज्ञानेन्द्र हत्यारा हो, वंश विनाश गरेको छ।
Nothing is impossible.
यो ज्ञानेन्द्र अब इतिहासमै प्रमाण छ, प्रमाण छ, प्रमाण छ, प्रमाण छ।
के प्रमाण छ ज्ञानेन्द्रले मारेको भन्ने? हजुर उहाँ यो राख्नुहोस् है, उहाँले प्रमाण देखाउनुहुन्छ राजा ज्ञानेन्द्रले उहाँको वंशनाश।
आरपीजी राजालाई फालेर गणतन्त्र आयो होइन, राजालाई फालेर गणतन्त्र आयो, गणतन्त्रलाई फालेर राजा आउन सक्दैन।
राजा ज्ञानेन्द्र हुँदा किन आफ्नो दाजुको हत्यारा पहिचान गरेन? यहाँ सुन्नु, राजै छैन त यो देशमा। वीरेन्द्रको वंश विनाश भएपछि राजतन्त्र औपचारिक रूपमा वैधानिक रूपमा सकिएको।
हजुरसँग प्रमाण छ राजाले भाइ मारेको भन्ने?
ज्ञानेन्द्र राजा होइन, पारस भाइ मारेको होइन भने, ज्ञानेन्द्रले दाइ मारेको होइन भने, यहाँ सुन्नु, यो मेरो कुरो सक्नु, प्रमाण दिन्छु भने होइन भने पूर्व राजा ज्ञानेन्द्र राजा भएको बेला हत्यारा किन समातेनन्?
विजयजी तपाईँले आफ्नो दाजुको हत्यारा भन्नुभयो होइन? तपाईँले आफ्नो दाजुको हत्या एकैछिन होइन,
हत्यारा किन समातेनन् राजा ज्ञानेन्द्रले?
त्यसो भए हजुरको
विजयजी
ज्ञानेन्द्रले किन समातेनन्?
मदन भण्डारी मर्दाखेरि उसले किन समातिनन् त?
कसले?
मदन भण्डारी ऊ राष्ट्रपति हुँदाखेरि, श्रीमती राष्ट्रपति हुँदा किन समातिनन्? केपी ओली हुँदा किन समातेनन्?
अब यहाँ सुन्नु,
केपी ओलीकै छ अहिले, किन समातेनन्? मदन भण्डारी मारेको केस खै खोले फाइल।
त्यो पनि आउँछ, समय आउँछ, हरेक समय आउँछ, समय
त्यस्ता हावा कुरा गर्नुहुन्छ हजुरहरू। समय आउँछ खै, समय
त्यसको जवाब छैन,
आउँछ, किन आउँदैन?
कसरी आउँछ? समय अहिलेसम्म समय आउँछ?
त्यसको जवाब छैन आरपीजीसँग।
कसले समातेन?
आरपीजी तपाईँ मौन देखिनुभयो,
अहिलेसम्म तिनचोटि प्रधानमन्त्री हुँदा खै खोलेको भाइ फाइल, मदन भण्डारीको फाइल?
एउटा कुरो नि, फाइल खुल्छ,
हावा कुरा गर्नु।
कहिले खुल्छ?
समय आउँछ। सबै प्रमाणहरू जब
विद्या भण्डारी आफै राष्ट्रपति हुँदा खै खुलेको फाइल?
84 पछि खुल्छ।
आए, एमाले बाहेकका पार्टीहरूले
अब 84 पछि खोल्छ,
अब 84 पछि
मदन भण्डारी मार्ने
अब
खुल्छ।
प्रमाण
अब चुनावी एजेन्डा बनाइछ,
84 पछि खुल्छ।
अमर लामालाई मारियो
अब चुनावी एजेन्डा बनाउनु छ नि यसलाई चाहिँ,
त्यस्ता हावा कुरा नगर।
बनाउँदा हुन्छ।
अनि तपाईँले त्यो बनाउनु
यहाँ सुन, एउटा कुरो, मदन भण्डारीको छानबिन समिति नबनेको होइन।
होइन। साँच्चै भन्नु पर्दा प्रधानमन्त्री पनि एमालेकै, राष्ट्रपति पनि एमालेकै हुँदाखेरि किन
अनि राष्ट्रपति एमालेको हुँदा खुल्यो त फाइल,
मैले भने त प्रमाणहरू
खुलेन भन्ने भयो नि त गम्भीर रूपले।
जे पनि गर्छ नि
विद्या भण्डारी राष्ट्रपति हुनुभन्दा अगाडि, केपी शर्मा ओली प्रधानमन्त्री हुनुभन्दा अगाडि मदन भण्डारी मार्ने थाहा पाउने अमर लामालाई त मारियो त दिउँसै, जेलबाट निकालेर मारेको नि त एमाले गरेको, एमाले सरकारमा थियो त्यतिखेर। त्यस कारणले यस्ता एमाले बाहेकका तत्त्वहरू
त्यो। हजुरले यो टपिक चेन्ज नगर्नुहोस् सर, होइन टपिक चेन्ज नगर्नुहोस्।
होइन, कसले मार्यो त भनिदिनुहोस् न, कसले मारेको
किन खोजिएन त्यो कुरा भन्नुहोस् न।
अनुसन्धानमा छ त अहिले पनि,
ठ्याक्कै थाहा भएन।
कति वर्ष हुन्छ त अनुसन्धान?
थाहा पाएको त समातिहाल्छ नि सरकारले।
अनुसन्धान कति समय हुन्छ? सबै मरिसक्यो होला मारेका। अनि अब अहिले
होइन, मैले भन्न खोजेँ एमाले गर्न नखोजेको होइन।
अनि तपाईँलाई थाहा छ नि त, प्रधानमन्त्रीज्यू अहिले प्रधानमन्त्री हुनुहुन्छ, त्यो बेला अध्यक्ष हुनुहुन्थ्यो, उहाँले कङ्ग्रेसले मार्यो भनेर त भिडियो आइरहेछ नि बाहिर, बोले इन्टरभ्यूमै बोले हो नि।
कङ्ग्रेसले मार्न भन्यो अब गिरिजा
तर अहिले कङ्ग्रेससँग मिलेर बसिरहनु भएको छ।
हाम्रो कुरो के हो भने नि,
मैले भन्नु खोजेको के भने
प्रसाद कोइराला जो
मेरो कुरो के हो भने नि, मदन भण्डारी मार्नेले पनि
राजनीतिमा नैतिकता हुन्छ कि हुँदैन?
नैतिकतै छैन नि उहाँहरूमा।
तपाईँको कानुनको कठघरामा उभिनु पाउनुपर्छ, सजाय पाउनुपर्छ। पूर्व राजा अथवा राजाको वंश विनाश भएछ वीरेन्द्रको, यो पनि पत्ता लगाउनुपर्छ। म एउटा व्यक्तिले पत्ता लगाउनु होइन, केपी ओलीले मात्र।
खै केपी ओलीले त लाउनु पर्यो नि त पत्ता। हो सरकार हो नि त, केपी ओली भनेको सरकार हो, हामीले केपी ओली सरकारलाई बनायो।
एमालेको दुई बहुमतको सरकार आयो, केपी ओली गठबन्धनको प्रधानमन्त्री हो, सिङ्गल प्रधानमन्त्री होइन अहिले पनि केपी शर्मा ओली।
अब अहिले दिनकै आन्दोलन छ, दिनकै जनता असन्तुष्ट छन्।
मैले भने यहाँ सुन, आन्दोलन हुन्छन्, यो बेमौसमी बाजा हो यो राजावादीको आन्दोलन।
मैले भन्नु चाहिँ योभन्दा अगाडि प्रचण्ड नेतृत्वको सरकार हुँदाखेरि त्यति थिएन।
मैले भने, मैले के भने तपाईँको विषयमा उहाँको विषयमा उत्तर दिनु, तपाईँको विषयमा उत्तर।
मिटर ब्याजीको छ खै, मिटर ब्याजीको कुरा सुनेको खै?
मदन भण्डारीको हत्यारा, राजाको जुन वंश विनाश भएछ सक्कली राजा वीरेन्द्रको, यो सबैको छानबिन हुन्छ, हत्यारा समातिन्छ, तर नेकपा एमाले बहुमत ल्याउनुपर्छ।
ए
अनि कहिले हुन्छ, कहिले
अहिले एमाले
त्यस्ता कुरा अहिले बहुमत
हुन्छ यो
84
त छैन,
समातिन्छ हुन्छ,
अहिले छैन बहुत, कसरी छ
अहिले बहुमत छैन। ए
समातिन्छ हुन्छ
गठबन्धनको?
दुई तिहाईको
भन्ने कुरा
काङ्ग्रेस र एमालेको
सरकार चाहनु पर्यो नि त।
रिपिटेसन भयो, धेरै पटक दोहोरियो।
होइन, केपी ओलीले
केपी ओलीले चाह्यो भने किन हुँदैन? चाहँदैन, चाहँदै चाहँदैन नि,
आरपीजी समातिन्छन्, हामी
यहाँ सुन्नु,
चाहँदै चाहँदैन।
पक्रिन्छौँ, अनुसन्धान भइरहेछ, यो दशक अगाडिबाट भनिएको कुरा हो, अहिलेसम्म छैन।
प्रधानमन्त्रीले चाहेर सबै कुरो हुँदैन। किनभने म भन्दैछु यो एमाले काङ्ग्रेस,
अब शर्त हेर्नु न, शर्त हाम्रो आएपछि रे क्या, हाम्रो एमालेको बहुमत भएपछि समातिन्छ अरे क्या।
यहाँ सुन्नु, प्रधानमन्त्री केपी शर्मा ओलीले चाहेर सबै हुँदैन, नचाहेर पनि हुँदैन। किनभने यो सरकारमा एमाले मात्र छैन, काङ्ग्रेस छ, प्रमुख पार्टी काङ्ग्रेस छ, यहाँ अन्य पार्टी
जे पनि भन्ने, जे पनि बोल्ने, लाज घिन सरम छैन।
अहिले तपाईँले गलत बोल्नु भएको छ, आतङ्ककारी भन्नुभएको छ बालेन शाहलाई, त्यो फिर्ता लिनुपर्छ, तपाईँ बोली फिर्ता लिनुपर्छ मिडियामा।
को बालेनले फिर्ता लिन्न। तपाईँलाई प्रमाण चाहिन्छ भने म पेश गर्छु।
होइन, एउटा स्वतन्त्र नेता
बालेनले काठमाडौँका,
प्रमाण देखाउनुहोस् न त,
कुनै पनि पार्टीमा छैन,
यहाँ सुन्नु,
आतङ्ककारीको प्रमाण देखाउनुहोस् बालेनलाई।
तपाईँले बालेनलाई आतङ्ककारी भन्न मिल्छ?
म देखाउँछु, मेरो कुरो सुन। बालेनले काठमाडौँका कर्मचारीहरू महानगरपालिकालाई आतङ्कित गरेको छ, कसैलाई चाहिँ झुटो मुद्दामा फसाएको छ।
ए घुस खाएकोले घुस खायो भन्नु नपाउने यो कस्तो सरकार हो यो?
बालेनको निर्देशनमा अहिले मैले प्रमाण तपाईँलाई भन्छु फेरि आएको बेला, बालेनले काठमाडौँ महानगरपालिका आतङ्क मचाएको छ, कर्मचारीहरू आतङ्कित भएका छन्।
किन बोल्न पाइँदैन हामीले यो सरकार? यो गणतन्त्र हो, गणतन्त्र। ओलीतन्त्र भयो यो, गणतन्त्र होइन ओलीतन्त्र भयो। बोल्न नपाउने,
त्यहाँ चाहिँ सयौँजनाभन्दा बढी चाहिँ भनौँ न बालेनले आफ्नो टिम खडा गरेछ, सल्लाहकार राखेको छ बालेनले बिना योग्यता क्षमता सल्लाहकारको नियुक्ति गरेछ।
भ्रष्टाचारीलाई भ्रष्टाचारी भन्न नपाउने बालेनले।
करोडौँ पैसा बालेनका सल्लाहकारहरूले चाहिँ बदमासी गरेछन्।
प्रमाण देखाउनुहोस् न त, प्रमाण भन्यो हावा गलत भन्
भनेपछि गलतलाई गलत भन्न पाइएन।
गलत हो। बालेनले जे भए पनि काठमाडौँ महानगरपालिकाभित्र उसको कुरो नमान्ने कर्मचारी होस् कि प्रमुख प्रशासक अधिकृतलाई टिक्न दिएको छैन। अस्ति हाजिर गर्न पनि सरकारले पठाएको एउटा कर्मचारीले हाजिर गराउनु बालेनको आदेशमा रोकियो।
पाइन्छ त त्यो, जबरजस्ती पाइन्छ।
त्यहाँका कर्मचारीहरूले हामीले हो के प्रमुख बालेन एक्लै हो, त्यहाँ 28 जना वार्ड अध्यक्ष र मेयर उपमेयर सुनिता डङ्गलका कर्मचारीहरूको नेतृत्वमा बालेनको आतङ्कलाई चाहिँ अस्ति तोडफोड गरेर आतङ्कलाई चाहिँ अन्त गरेका छन्।
प्रमुख हो नि त ऊ त, प्रमुखको अधिकार छ नि, एक्लै त हो नि, प्रमुख होइन। कहाँ गठबन्धन छ त?
बालेनले फेरि त्यस्ता नगरून्,
त्यो बालेनको आतङ्क होइन, यो सरकारको आतङ्क हो।
सरकारभन्दा माथि हो, सरकारलाई नमान्नु।
प्रमुख हो बालेन, प्रमुख हो यो काठमाडौँ नगरपालिकाको प्रमुख हो, महानगरपालिकाको।
एउटा प्रमुख प्रशासकीय अधिकृत बालेन आएपछि 4वटा फेरिसके, एउटालाई टिक्नै नदिने, चरित्र हत्या गर्ने।
सबै एमालेका भ्रष्टाचारी छन् त, अनि कहाँ बस्नुपर्छ?
अब यो देशै एमालेको त एमालेको भइहाल्छ नि, देश एमालेको,
हो, एमालेका भ्रष्टाचारी भएपछि
देश एमालेको
देशमय एमाले छ, जनताहरू एमालेमय भएपछि अब कर्मचारी पनि एमालेकै पर्दो रहेछ, किनभने सबै एमाले छन् त, देशै एमालेको भइसक्यो।
यो देशै एमालेको
84मा हेर्नुहुन्छ अनि कर्मचारी पनि एमालेकै भयो, अदालत पनि एमालेको भन्नुहुन्छ नि, अब सबै एमालेका छन् त के गर्नु, एमालेका छन् सबै।
84मा थाहा हुन्छ।
भनेपछि एमालेको नाममा छ देश।
होइन, जनता यो देशको सबभन्दा ठुलो पार्टी हो।
अब त हामीले के गर्नु पर्यो भन्दा सबै जनताले एमाले, काङ्ग्रेस अनि माओवादीलाई तिमीहरूले देश चलाऊ, हामी सक्दैनौँ भनेर हामी अब लाग्नु पर्यो
होइन, एमाले एउटा जनताले बनाएको
अब लाग्दा
विदेश।
निर्माण
हुन्छ तपाईँले पनि यो देश चलाउनु मिल्छ, नेतृत्व गर्नुहोस्, सरकारमा आउनुहोस्, बहुमत ल्याउनुहोस्, चुनावमा आउनुहोस्, चुनावमा एउटा सिट नल्याउने जमाना जफत हुने तपाईँहरू अहिले ठुलो कुरो गर्ने अहिले मिडियामा आएर
त्यही हो। हो, कहाँ नेतृत्व गर्नेलाई त यसरी झम्टी झम्टी। हजुरले कति सिट ल्याउनु भयो? हजुरले के गर्नुभएको छ?
पार्टीले कति ल्याएको छ हाम्रो, त्यसै सरकारको चारचोटि प्रधानमन्त्री।
पार्टीको कुरा गर्नुहुन्छ यार, हाम्रो त के छ र? हामी त लडेकै छैनौँ, अब लड्छौँ हेर्नु 84मा, अनि थाहा हुन्छ।
लडौँ लडौँ, हामी व्यवस्थाको पक्षमा लड्दैछौँ, हामी मुलुकलाई सफल बनाउनु लड्दैछौँ, यो व्यवस्थालाई जोगाउनु लड्।
हो, यही
उहाँहरू यो देशलाई श्रीलङ्का बनाउनु,
भित्र एमाले एकछिन
अहमताले एमाले सकिन्छ,
उहाँहरू यो देशलाई श्रीलङ्का बङ्गलादेश बनाउनु लड्दै हुनुहुन्छ।
होइन, उहाँले भनिसक्नु भयो एमाले भित्र विरोध गर्ने, खबरदारी गर्ने डाक्टर भीम रावलहरूलाई तह लगाउँछ। अनि
एमालेमा बसेर एमालेलाई समाप्त गर्ने, भीम रावल भनेको एमालेको क्यान्सर हो, रोग हो, त्यस्तालाई उहिले हटाउनु पर्थ्यो। केपी शर्मा ओली सिधा भएर 3 वर्षपछि हटाए। यही पार्टीमा एमालेमा बस्ने, एमालेको विरोध गर्ने, एमाले अनुशासित पार्टी हो, पार्टीको नियम, पार्टीको विधान, पार्टीको संविधान भीम रावलले पनि मान्नुपर्छ।
देशै सकाइसक्यो। त्यही भएर
पार्टी कमिटीभन्दा भीम रावल माथि होइन, जुनैसुकै रावल होस्, एमाले अनुशासित पार्टी हो।
देशमा केही छैन, बाँकी केही छैन अब देशमा, न युवा बाँकी छ न
त्यस कारणले पार्टीको निर्णय नमान्ने, पार्टी कमिटीलाई बाइपास गर्ने भीम रावल जस्ता
होइन, 84मा सुदूरपश्चिमबाट भीम रावलले क्लिन स्विप एमालेलाई अनि आयो, त्यही कुरा हो।
तपाईँले भने जस्तो छैन। धेरै एमाले सिध्याउनु धेरै लागे, माधव नेपाल लागे, सिद्धिएको छैन। हिजो वामदेवले पार्टी फुटाए, सीपी मैनाली पनि एमाले सिध्याउनु लागेको, अहिले एउटा सिट छ सीपी मैनालीको।
यही अहमताले सकिन्छ। एमाले
एमालेबाट फुटेर धेरै लागेको एमाले सिध्याउनु, तर एमाले अझ बलियो भइरहेको छ। जति एमालेका भाइरस रोगहरू, भीमरावलहरू,
बलियो भइरहेछ, मोटाइरहेछ, किनकि भ्रष्टाचार त्यत्तिकै गरिरहेछ होइन, देश सकाइसक्यो।
त्यसैले बङ्गलादेश र श्रीलङ्का जस्तो लखेटिन्छन् भन्नुभयो।
उहाँहरू श्रीलङ्का बङ्गलादेश बनाउने भन्नुहुन्छ नेपाललाई।
लहेट्ने हो, बनाउने होइन लहेट्ने भने हो।
हामी यो मुलुकलाई आर्थिक समृद्धिको सहित सुखी नेपाली बनाउनु खोजे, समृद्ध नेपाल बनाउनु नेकपा एमाले चाहिरहेछ।
गलत गलत कुरा नगर्नुहोस्, हामीले नेपाललाई नेपाल बनाउँछौँ। बनायो, समृद्ध बनाएको छ।
केपी शर्मा ओली समृद्ध नेपाल बनाउनु चाहने, सुखी नेपाली बनाउनु चाहने, उहाँहरू चाहिँ नेपाललाई श्रीलङ्का बनाउने, बङ्गलादेश बनाउने, अर्को देश बनाउने।
यस्तै भुखमारी लाग्न थालिसक्यो देशमा, आर्थिक मन्दी लाएर सर्लक्क बनाइसके। त्यही हो एमाले बनाउने, अरू केही पनि गर्न सक्दैन। छ भने एउटा प्रमाण देखाउनुहोस् यो बनायो भनेर।
अब एमालेको विरोध उहाँले धेर गर्नुभयो, के हुन्छ भने नि मैले अघि तपाईँलाई भने नि,
अब खेतमा लगेर केपी ओलीले खेतमा लगेर टावर बनाएका छन्, अर्बौँको टावर, त्यो के को भिजन त्यहाँ के छ?
त्यो आवश्यक छ, त्यो दीर्घकालीन त्यो भिजन आवश्यक छ, त्यहाँको विकास हुनु पर्यो।
खै विकास के भयो त त्यहाँ?
काठमाडौँ मात्रै विकास हुनु, विकास हुन्छ, समय आउँछ।
त्यसको के युज भयो?
त्यहाँ तपाईँको होटल खोल्न सकिन्छ, त्यहाँ दोकान खोल्न सकिन्छ, त्यहाँ पर्यटक समय आउँछ।
युज भन्नुहोस् न। खै त खोलेको, खोल्नु पर्यो नि त, जनताको पैसा होइन त्यो, जनताको पैसा होइन त्यो।
तपाईँहरू रोक्ने अनि हल्ला गर्ने, त्यहाँ चाहिँ पर्यटक भित्राउनु पाइन्छ।
लुट्ने सबै त्यहाँ ठेक्का पट्टा मिलाएर खाने भन्नु न
त्यहाँबाट कोशी प्रदेशको नमुना हो त्यो दमकको जुन भ्युटा हो,
भनेपछि यो पनि गौरवशाली प्रोजेक्ट हो भोलिज्यूको।
नमुना।
गौरवशाली, यो दीर्घकालीन हो, यसले पछि थाहा हुन्छ। केपी शर्मा ओलीले त धेरै गरेको रहेछ, हिजो
ए ल्याए केपी शर्माले घर घरै ग्यास पनि ल्याए, पानी जहाज पनि ल्याए, सबै ल्याएछ।
ल्याउँछन् दीर्घकालीन समय आउँछ।
गफ नहान्नुहोस् हजुरहरू, गफै हानेर देश चलाइरहनु भएको छ, छोड्नुहोस्।
हिजो राई दाजुभाइले प्लेन चलाउँछु भन्दा बौलायो भन्थ्यो नि, केपी शर्मा ओली दूरदर्शी नेता हो, घर घरमा
हो, बौलाइसके, डिप्रेसन छ केपी ओलीलाई।
केपी ओलीलाई बौला भन्नेहरू तपाईँहरू बौलाएर बोलिराख्नु भएको छ।
हो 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 हो, बौलाइसके, यस्तो अराजक काम गरिरहेछन् देशमा।
यो देशको प्रधानमन्त्रीलाई बौला भन्ने तपाईँहरू बौलाउनु भयो, एउटा सिट ल्याउनुहुन्न, केही छैन, जनता छ, जनता भनौँ, जनता कहाँ छन् तपाईँहरूको, कहाँ ल्याउनु अरूले ल्याएर तपाईँलाई
किन सिट ल्याएको छैन? अरूले ल्याएको छैन। वैकल्पिक पार्टीले 21 सिट ल्याइसक्यो रासोपाले।
21 सिटबाट एकमा झर्छ। अब रवि ठगको पार्टी हो, 21 सिटबाट एकमा पनि झर्छ त्यो रविको पार्टी।
अब पर्नु न 84मा कसरी आउँछ, कसरी
बालेन चुनावी मैदानमा उठ्दै गर्दाखेरि कोर ठाउँ आउँदैछ कोर कोर भन्दा भन्दै लास्टमा चाहिँ बालेनले जित्यो होइन त?
हजुरहरूको पार्टी पनि
अब हिजोको कुरो नगर्नु।
एमाले र कङ्ग्रेसलाई त तह लगाएकै हो नि त्यो बेला।
7984मा बालेनको जमाना जफत हुन्छ यहाँबाट काठमाडौँबाट फेरि उठेर देखाओस् तपाईँले।
ए सम्झिनी।
यहाँ बसेर हुन्छ, बाटो हेर्नु त कस्तो छ, जाम हटाउनु सकेको छैन बालेनले, फोरै फोहोर छ, कपनतिर जानु।
ए विद्या सुन्दरले सबै हटाएको थियो, बालेनले ल्याएर गर्यो।
यो जो
विद्या सुन्दर काम गर्ने मान्छे हो, बोल्ने मान्छे होइन।
विद्या सुन्दरले त ए गर्यो, के गर्यो एउटा देखाउनु त काठमाडौँमा कुरा गरे होइन होइन।
बालेन नसाको तालमा स्ट्याचु लेख्ने मान्छे होइन विद्या सुन्दर, बौद्धिक मान्छे हो, काम गर्ने मान्छे, कुरा कम गर्ने, काम गर्ने, बाहिर प्रचार नगर्ने मान्छे विद्या सुन्दर हो।
अहिले मान्छे भनिरहेछन् अहिले आएपछि
बालेन काम केही नगर्ने, दुई चारवटा युट्युबलाई बोकेर हिँड्ने, हल्ला खल्ला गर्ने, स्ट्याचु लेख्ने।
त्यो जनताले गर्छन्, 84मा जनताले देखाउँछन्।
एउटा काठमाडौँ महानगरपालिका चलाउन नसकेको, 32वटा वार्ड चलाउन नसकेको बालेनको के कुरो गरेको एउटा सामान्य मान्छे?
अहिले देश चलाउँछ बालेनले छोड्नुभयो
होइन,
देश होइन,
भने
अहिले पछिल्लो समयमा 84 नआइदिए हुन्थ्यो भन्ने डर छ है कि?
छैन। 84 रोक्न सकिन्छ, 85 पनि आउँछ, 83 आउँछ, रोक्न सकिन्छ,
भइसक्यो।
तह लाग्छ, तह लाग्छ अब एमाले भन्नु पर्यो नि एकछिन।
त लाग्दैन। यो हरेक सङ्कटकालमा यो मुलुक चलाउनु पार्टी एमाले हो, काङ्ग्रेस हो। हेर्नु, एमाले शक्तिशाली हो, एमाले समुद्र हो।
पछि एमाले शक्तिशाली पार्टी बन्छ देशको,
यो चाहिँ तपाईँको जुन रुखमा चाहिँ फल लटरम्मा फलेको छ नि, त्यहाँ ढुङ्गा हान्छन्।
पछि ओलीज्यूले नै नेतृत्व गर्छन् होइन अब। ओके ढुङ्गा
एमालेको जुन किसिमले जनलहर बढेको देखेर, एमाले जुन किसिमको जनतालाई मन जितेको देखेर एमाले विरोधी शक्तिहरू, यो देश विरोधी शक्तिहरू, परिचालित पात्रहरू, प्रतिगामीहरू, उहाँहरू जस्ता मण्डलीहरू सोच भएकाहरूले एमाले गरेन भन्छ, किनभने एमाले भनेको सबभन्दा ठुलो शक्ति हो।
लटरम्म फल्या छैन, सुकिसक्यो, अब काट्ने हो।
84मा बहुमत ल्याउँछ
भनिसक्नु भयो, इन्काउन्टर गर्ने त्यो शक्ति हामीसँग पनि छ, ढुङ्गा प्रहार गर्ने।
मण्डलले नभन्नुहोस् हजुरकै मदन भण्डारीको एकचोटि सुन्नुहोस् त, एउटा राजा रहँदैमा यो देशमा केही हुँदैन भनेर भनेका छन् मदन भण्डारीले।
मण्डलले हो। यो व्यवस्था नि, यो व्यवस्थालाई समाप्त गर्ने, मुलुकलाई समाप्त गर्ने विदेशीको डिजाइनमा चल्नेहरू मण्डलले, तपाईँहरू परिचालित हो।
हजुरहरू परिचालित, वैदेशिक परिचालित भएर यो बिग्रिया हो।
Okay, thank you sir, दुवैजनालाई धेरै धेरै धन्यवाद।
मण्डलले भनेर नभन्नुहोस् अरूलाई त्यसै।
हवस्, धन्यवाद।
हस् दर्शक महानुभावहरू, क्रस फायरको निर्धारित समय सकिएको छ। म एचबी ताम्राकार र टिभी टुडे युनिट बिदा चाहन्छु। Thank you so much.